दर्शक तथा श्रोतावृन्द, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज बनघाट कुपनी नगरपालिका वडा नम्बर 2 को सार्वजनिक सुनुवाई कार्यक्रममा छौँ। सार्वजनिक सुनुवाई भन्नाले सार्वजनिक निकायले आफूले गरेका काम, उपलब्धि र चुनौतीका बारेमा सरकारवाला निकायसँग बसेर गरिने छलफल कार्यक्रम हो र यसमा हामी यस वर्ष चालु आर्थिक वर्ष 2081-82 मा बनघाट कुपनी नगरपालिकाले सञ्चालन गरेका कार्यक्रम, तिनको प्रभावकारिता, सेवा प्रवाह लगायतका सवालहरूमा केन्द्रित भएर छलफल गर्नेछौँ र छलफलका लागि आज हामीसँग बनघाट कुपनी नगरपालिकाका नगर प्रमुख कर्णबहादुर बुढाथोकी, उपप्रमुख पुरुषोत्तम आचार्य, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत गोकर्ण पन्थी, त्यसै गरी यस 2 नम्बर वडाका वडा अध्यक्ष लगायतका सरकारवाला निकायका प्रतिनिधिहरू हुनुहुन्छ भने हामीसँग सेवाग्राही पनि हुनुहुन्छ। हामी तपाईँहरू बिचमा यहाँको सार्वजनिक सुनुवाई प्रस्तुत गर्न गइरहेका छौँ। हेरेर हामीलाई सल्लाह सुझाव दिनुहोला। चालु आर्थिक वर्ष 2081-82 को गएको साउनदेखि हालसम्म वडामा भए गरेका गतिविधिहरू जानकारी गराउँदै वडा सचिव गणेश बुढा।
लागार सिँचाइ कुलो मर्मत यो पनि सम्पन्न भइसकेको छ। चिल्लेटा खानेपानी टङ्की निर्माण रु 5 लाख यो पनि सम्पन्न भइसकेको छ। र यसै गरी बेतेनी सिँचाइ कुलो निर्माण रु 2 लाख यो पनि सम्पन्न भइसकेको छ। फल्तेचौर घरती गाउँ सडक निर्माण 5 लाख यसको पनि सम्पूर्ण भुक्तानी भइसकेको छ। सडक सरसफाइ वडा नम्बर 2 4 लाख रुपियाँ विनियोजन भएको थियो, यसको काम पनि सम्पन्न भएको छ। वडा तथा मेयर कप खेलकुद कार्यक्रम सञ्चालनका लागि रु 2 लाख विनियोजन भएको थियो, यो पनि सम्पन्न भएको छ। र नगरपालिकाबाट आउने रु 50,000 को पनि काम सम्पन्न भइसकेको छ। र बाजेथान फिल्ड निर्माण वडा कार्यालय रु 5 लाख, रु 4 लाख यसको काम सञ्चालन भइरहेको छ, सम्पन्न हुन बाँकी छ। र यसै गरी लाघाट पाउगोट सडक निर्माणमा 10 लाख विनियोजन भएको छ, यो पनि सम्पन्न भएको छ। र बाहुनघाट सडक निर्माण रु 10 लाख यो पनि सम्पन्न भएको छ। आधारभूत विद्यालय भवन निर्माण घरती गाउँ 40 लाख यसको काम पनि लगभग सम्पन्न भइसकेको छ। थोरै बाँकी होला, हस्तान्तरण हुन बाँकी छ। आबी लाघाट विद्यालय फिल्ड निर्माणमा रु 10 लाख यसको काम सञ्चालन भइरहेको छ। र त्यही आबी लाघाट फिल्डको सोइल टेस्टको लागि रु 15 लाख यसको काम सम्पन्न भइसकेको छ। र मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत लाघाट सिँचाइ कुलो निर्माणमा रु 15 लाख यसको काम पनि सम्पन्न भइसकेको छ, भुक्तानी लिन बाँकी छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गर्जमा सडक मर्मत रु 5 लाख यसको काम सञ्चालन भइरहेको छ, सम्पन्न भएको छैन, भुक्तानी लिन बाँकी नै छ। जम्मा गरी बजेट हाम्रो यस वर्षको 1,35,50,000 बराबर यस वार्डमा आएको देखियो, काम सम्पन्न भएको र हुने क्रममा देखियो। र यसै गरी हाम्रो राजस्वतर्फ अहिलेसम्म हालसम्म आजको दिनसम्म रु 2,27,047 रुपियाँ उठेको छ, जसमा भूमिकर 1,27,582 रुपियाँ, सिफारिस दस्तुर 40,950, व्यक्तिगत घटना दस्तुर बापत 35,600, नाता प्रमाणित दस्तुर 5,400 र अन्य दस्तुर गरी 2,500 गरी जम्मा 2,27,047 रहेको छ। र योभन्दा अघिल्लो आपामा हामीले 2,48,000 उठाएका थियौँ, त्यहाँसम्म अलि पुगेको छैन। र हाम्रो राजस्वतर्फ यही नै रहेको छ। र सामाजिक सुरक्षातर्फ हाम्रा यस वाडाभित्र ज्येष्ठ नागरिकहरू 109 जना हुनुहुन्छ, 70 वर्षदेखि माथि। दलित ज्येष्ठ नागरिकहरू 10 जना, एकल महिला 17 जना र विधवा महिला 34 जना, पूर्ण अपाङ्ग 17 जना, आंशिक अपाङ्ग 9 जना, क्षेत्र तोकिया बालबालिका 251 जना, र दलित बालबालिका 63 जना रहनुभएको छ। र हाम्रो अहिलेसम्मको सिफारिसको सङ्ख्या चलानी नम्बर 331 रहेको छ भने नागरिकता प्रतिलिपिहरू बढी आउने गरेको छ, जसमा चाहिँ 55 पुगेका छन् अहिलेसम्म। नयाँ नागरिकता 32 पुगेका छन् र अन्य सिफारिस सहित 331 पुगेका छन्। र घटना दर्तातर्फ हाम्रो जन्म दर्तामा 72 जना अहिलेसम्म, विवाह दर्तामा 17, मृत्यु दर्तामा 5, बसाइसराई 7 परिवार र सम्बन्ध विच्छेद 2 गरी हाम्रो कार्यालयमा भएका कार्यालयका काम कारबाहीहरू यति नै रहेका छन्।
सुत्केरी दिने एम्बुलेन्स बाटाघाटा अप्ठ्यारा छन्, त्यो ल्याइदिनुहुन्छ कि भन्ने मेरो आश छ। र आमा समूहहरूलाई पनि एउटा केही सहयोग गरिदिनुहुन्छ कि भन्ने मेरो आश छ।
वादनहरू राराको 1 नम्बर टोली वहीँ बजाउँथ्यो, 2 नम्बर टोलीकाले वहीँ बजाउँथ्यो, 3 नम्बरले यहीँ बजाउँथ्यो, 4 नम्बरले यहीँ बजाउँथ्यो, 5 नम्बरले वहीँ बजाउँथ्यो। तर अहिले चाहिएको बेला भाँडो खोज्ने, त्यसको संरक्षण नहुनको कारण के हो त? यसको संरक्षण हुनुपर्छ। नगर सरकार, वडा सरकारले यसको संरक्षण गर्नुपर्छ। हामी यसको दिगो हाम्रो पुर्ख्यौलीबाट ल्याएको बाजा वादन हामी संरक्षण गर्छौँ र यसलाई हामी के हो राज्यमा लिनुपर्छ भनेर हामी तयार छौँ। यसको संरक्षण गर्ने कि नगर्ने?
मेरो नाम चञ्चल राणा, साबीको 5 नम्बर वार्ड नम्बर 2 बनघाट। मेरो प्रश्न के छ भने यो वर्षको बजेट 1,35,50,000 भन्ने सुनाइ आयो, तर यसमा म त एउटा प्रतिपक्षीको मान्छे भएको हैसियतले पनि हो, तर यसमा हाम्रो मान्छे कुनै पनि उपभोक्ता समितिमा बसेको देखिँदैन। यो नगर सरकारले हेर्ने हो कि वाडाले त अहिलेसम्म गरेन। र अर्को कुरा, त्यसमा हाम्रो योग्य नै पुगेन कि हाम्रो मान्छेको योग्यता नपुगेर हो कि? फेरि अर्को बाटाघाटा कुरा गर्दाखेरि 2074 सालदेखि रेगुलर यो नाम्रा कारागाउँ भर्सी बेतेनी हुँदै यहाँ बामे जोटीको बाटो अहिले बाटाहरू त्यस्तै गइसके, त्यो बाटाहरू दिनौदिन खुस्किँदै गइसके। अब अहिले कति बेला जाली भर्ने भनेर यति बेला हाल्नु भएको रहेछ, त्यो जालीको पनि खासै देखिया छैन। त्यति राम्रो होला, गुणस्तरीय होला जस्तो पनि लागेन। त्यत्रो बर्खाको भेल आउँछ, त्यो पनि जान्छ जस्तो लाग्छ, अर्को वर्षमा गएर छोड्छ त्यो। र अर्को कुरा, अब यहीँबाट तल बाहुनघाटतिर ओह्राले बाटो कति आवश्यक छ, त्यो बाटो कति आवश्यक छैन, त्यहाँ जनता होइन। बेतेनी भर्सी तपाईँले नाम सुन्नु भएको छ, तिनी गाउँ होइन, त्यहाँको जनता होइन, त्यहाँ खानेपानी छ कि छैन, त्यहाँ हरेक कुरा समस्यामा परेको छ। जहाँ मान्छे बस्ती उस्तै बस्ती खाली हुँदै गएको छ त्यहाँ विकास हुने, जहाँ मान्छेको बस्ती छ त्यहाँ विकास नहुने हो भने त्यहाँ स्कुलका कुराहरू हेर्नुहोस्, स्कुल तलबाट भत्किँदैछ, माथि भवनहरू जीर्ण अवस्थामा छन्। यो कहिले गर्ने, यसको समस्याको समाधान हुन्छ कि हुँदैन? र हाम्रो प्रतिपक्षको यो कुनै पनि यहाँ छ जस्तो लागेन। र प्रतिपक्षले गर्ने काम र यहाँ धेरै छन् यस्तो रोजगारमा धेरै हाम्रो प्रतिपक्ष मान्छेका नाम चिन्छेन। यहाँ रोजगार भन्नुहुन्छ, खालि आफ्नै कार्यकर्ताहरू भर्ती गर्नुभएको छ, आफ्नै कार्यकर्ताहरू काम गरेछ। अहिलेसम्म तिनवटा बजेटहरू छुटिसक्यो यहाँबाट, 78 79 79 80 80 81 को बजेट छुटिसक्यो, तर खै त अहिलेसम्म मेरो एउटा मान्छे पनि उपभोक्ता समितिमा बस्न पाएको छैन। र अर्को कुरा, तल एउटा कुलो हेर्नुहोस्, यहीँ बेतेनीमा बारम्बार बजेट त लगभग करोडौँ खर्च भयो, अरब त भएन, करोडसम्म खर्च भइसक्यो, त्यहाँको मान्छेले बस्ती सराई गइसक्यो। तर हाम्रो त्यहाँ तल कल्याणमा जानुहोस्, मान्छेले लगाएर खाने खेत एक वर्ष त पहिले बाँझो रहे, तर पछिल्लो चरणमा जसो तसो एकचोटि अल्प बजेट हालिदिनु भयो, त्यहाँ मान्छेले थोरै भए पनि कुलो सुलो बनाएर पानी खान, अहिले भात खान बाध्य भए। अझै पनि त्यसलाई अलि सही ढङ्गले लग्नुहुन्छ कि अलिक बजेट छुटेर त्यसलाई अलिक पक्की हिसाबले बनाइदिनुहुन्छ कि भन्ने मेरो पूर्ण आशा छ। र यसै गरी मेरा भनाइ यही।
मलाई सुशासनको तर्फ मलाई के लाग्छ भने हाम्रा यहाँ प्राविधिक मित्रहरू पनि हुनुहुन्छ, तत्कालै यो हल गरियोस् भन्ने मलाई लाग्छ। अहिले यो पहिला बजेट छुट्याउनुभन्दा कति लागत लाग्छ, त्यसपछि त्यसले त्यो उपभोक्ता समितिले समस्या परेको छ धेरै जति ठाउँमा होला भन्ने लाग्छ मलाई। मान्छेले काम गर्यो, त्यो मूल्याङ्कन नउठाइदिने, अब पहिला पूर्व नाप्थ्यो, त्यसपछि त्यो मान्छे उपभोक्तामा फसेर मान्छे घरमा पैसा तिर्न बाध्य भएको थियो। यसको हल हाम्रो नगर सरकारले, यहाँ प्रविधि मित्रहरूले हरेक ठाउँमा खानेपानी, बिजुली, बत्ती, हरेक ठाउँमा यस्ता उपभोक्ता समिति अलि पारदर्शी, उपभोक्तालाई अलि केही हल हुने गरिकन, केहीले त मान्छेले कमाएका छन्, कोही मान्छेले गुमाएका छन्। यो कुरालाई मध्यनजर गरोस् सरकारले। हाम्रो दीप कामरेडले उठाउनु भयो। अहिले गाडी मालिकहरूले यहाँ बुढाबुढीलाई सताइराखेका छन् भन्ने मलाई लाग्छ। यो राष्ट्रिय परिचय पत्रको लागि एकदम मान्छेले, कैयौँ मान्छेले खलङ्गा जाने, हेमा त्यो उसले प्रशासनले ऊ माग्ने, सिफारिस माग्ने, त्यो सिफारिस नभएर मान्छेले उल्टो खर्च गरेर घर आउने वातावरण बनेको छ। यसलाई मध्यनजर गरेर सबैलाई हल हुने गरिकन अलि यो व्यवस्थापन गरोस् भन्ने मलाई लाग्छ।
मेरो समस्या नगर सरकारसँग छ। नगर सरकारलाई मेरो समस्या के हो भने, मेरो प्रश्न, जति पनि नगरमा विज्ञापनहरू खुल्ने गर्छन् अनुदानका लागि, ती विज्ञापनहरू खुलिएको एक वर्षभन्दा माथि गइसके पनि ती विद्यालय विज्ञापनका खुलिएका विज्ञापनमा परीक्षाहरू सञ्चालन हुन सक्दैनन्। र एउटा विज्ञापन खुलेको थियो जुन नगर प्रहरीको, यो समथिङ समथिङ 2 वर्ष पुग्न लाग्यो सायद, मैले ठ्याक्कै तिथिमिति त थाहा पाइनँ। यो कहिलेसम्म परीक्षा सञ्चालन गर्नुहुन्छ अथवा नगर सरकारले गर्न सक्छ? यति नै मेरो समस्या।
विषय राख्न चाहन्छु। हाम्रो वडा नगरको सबैभन्दा टाढाको वडा छ। दूरीका हिसाबले यसमा बाटाघाटाका लागि हामी दिनौँ कष्ट गर्नुपर्छ। यहाँबाट जाने गाडीहरूको यातायातमा यहाँबाट मान्छे एउटा सोचले सल्ली बजार झर्ने मान्छे त्यहाँ धुलाम्मे हिलाम्मे भएर जान्छ र अर्कै अनुभूति फिल हुन्छ। त्यसैले यो बाटाघाटालाई सकेसम्म पिचका अवधारणातिर लैजाउँ, नभए नि यसलाई चाहिँ ग्राभिल र अलि स्तरीय बाटाघाटा बनाइन म नगर सरकारलाई अनुरोध गर्दछु। दोस्रो कुरा, यो खेलकुदलाई अब स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ यो सरकारले अवधारणा ल्याइरहेको, त्यसमा चाहिँ यो वडामा खेलकुदको लागि चाहिँ खेल मैदानका लागि व्यवस्थित बनाइदिनलाई म अनुरोध गर्दछु। त्यसै गरी बामे हिजोका दिनमा यो बाक्लो बस्ती थियो, अहिले यी जति देखिनु भएको यो जनता आउनुभएको यो सबै चाहिँ घरका सबै मान्छे आएर यति हुनुभएको हो, नत्र योभन्दा धेरै गाउँमा अरू मान्छे हुनुहुन्न। यसको बस्ती छोड्नका कारण के होला भने एउटा कुरा यो पानी अहिले चाहिँ झन्डै ठुलो बजेटमा यो पानी बन्दैछ। आशा छ यो पानी 1-2 वर्षभित्र सबैले अपेक्षा अनुसार एक घर एक धाराको अवधारणा छ, त्यसरी नै हुनेछ। यसलाई चाहिँ स्थानीय तहले अलिकति यसलाई चाहिँ छिटो छरितो बनाउनका लागि सम्बन्धित निकायलाई पहल गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यहाँ बस्ती छोड्नको अर्को कारण के होला भने यो उत्पादन हाम्रो यो परम्परागत उत्पादनमै छौँ हामी अहिले। कोदो लगाउने, धान, मकै, त्योभन्दा हामीसँग अर्को विकल्प छैन। त्यसैले यहाँको माटोलाई परीक्षण गरेर अलिकति आधुनिक किसिमको चाहिँ कृषि प्रविधिलाई चाहिँ जोड गर्न सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
के भने अब यो नगरपालिका सरकारले अलि जोरदार रूपले माग गर्नुपर्ने हो भन्ने मेरो सुझाव छ। जस्तै यहाँ यो राष्ट्रिय परिचय पत्रको सवालले बुढाबुढीले असाध्यै दुःख पाइरहेका छन्, त्यो लक्ष्मी बैङ्कले केही काम गरिदिँदैन। त्यो बारे अलिकति जोरदार रूपले यो बैङ्कसँग जिल्ला प्रशासनसँग के कोर्डिनेसन गरेर हल गर्न पर्ने हो, एउटा यो हो। अर्को कुरा अब सरकारले अब थुप्रै समस्याहरू छन्, ती समस्यामा सबभन्दा पहिला हल गर्नुपर्ने समस्या के हो भन्नेमा पहिचानमा अलिकति यो समस्याको पहिचानमा यो नगर सरकार वडाको सरकारले यो कुरा निश्चित गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। हवस् त, धन्यवाद।
यहाँ खानेपानी छैन, क्या खाउँ, यहाँ बाटो छैन, पानी छैन, अरू के छैन।
5 टोल बस्ने छ। नाम मेरो भीमबहादुर गोठान र थोरै एउटा कुरा भन्नु भन्ने छ, सबैलाई यो उपभोक्ताहरू, सबै हाम्रो कर्मचारीहरू, मुख्यहरू सबैलाई हुनुहुन्छ, उहाँहरूलाई मेरो सानो नमस्कार। म के भन्न गइरहेको छु भने अहिले हाम्रो स्थानीय चुनाव भएको कति लगभग 15 वर्ष पुग्यो, 15 वर्ष बाटो बनाइयो र त्यो बाटो त्यस्तै छ। हाम्रो खल्का चौक तल किरारी भन्ने ठाउँमा त्यो बाटो जोड्न पाए, कोही सरकारले नजर लाए अथवा जनताले नजर लाए अलि सुविधा हुन्थ्यो कि भन्ने आशा गर्दै सबैलाई मेरो नमस्कार छ।
बनघाट कुबिने नगरपालिका वडा नम्बर 2 वडा सदस्य बहादुर राणा हो मेरो नाम। बनघाट कुबिने नगरपालिका वडा नम्बर 2 यस सभामा बस्नुभएको हाम्रो प्रमुख उपप्रमुखज्यू लगायत हाम्रो वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, सम्पूर्ण हाम्रो आमा बुवा, दिदीबहिनी र साथीभाइ सबैलाई मेरो तर्फबाट नमस्कार छ। हामीलाई समस्या भनेको 3.5 किलोमिटर चाहिँ हाम्रो कुलो कच्ची नै छ हाम्रो। यो किन भन्नुहुन्छ भनेपछि 2045 सालमा बनेको हो, अहिलेलाई अब अस्तव्यस्तै छ। अन्त थोरै नगर वडामा भए पनि यो नगरपालिकामा भए पनि हाम्रो चाहिँ 15 लाख यही पटक परेका कारणले हाम्रो मर्मत भइरहेको छ। बाँकी चाहिँ सम्पूर्ण त्यस्तै छ। 20 किलोमिटर नै 20 मिटर हाम्रो पक्की पुल काटेफोरले लगेर हाम्रो सिँचाइ कुलोलाई अस्तव्यस्त बनाइराखेको छ। त्यसको लागि हजुरहरूले पहल गरिदिनुहुन्छ कि भन्ने म चाहिँ अनुरोध गर्छु। एउटा समस्या चाहिँ यो छ। अर्को समस्या हाम्रो समस्या त धेरै छन्। अब हजुरसित अब रोएपछि बालकले होइन दुध खानु पाउँछ अरे, नरोएपछि नकराएपछि दुध खानु पाउँदैन भन्ने त्यस्तै हाम्रो छ। त्यसपछि हाम्रो एउटा बाँकी टोकेमारा हुँदै तल लागत र रायराको सम्बन्धमा रोड जोड्ने छ, त्यसलाई पनि त्यहाँसम्म त अब सीमासम्म ल्याइसक्नु भएको छ। उतामारा के भन्छन् कति नम्बर त्यो हो, त्यो उतामारा आएको छ, टोकेमारा हुँदै आएको रोड छ। छोराको पनि त्यो बाँकी नै छ, त्यसलाई पनि यहाँ
खानेपानीको अभाव छ, बाटो अभाव छ, अनि बिजुलीको अभाव छ, हामीलाई दिन नसकिने यति नै हो।
धन्यवाद।
बनघाट कुबिने नगरपालिका वार्ड नम्बर 2 मा काम गर्दै गर्दा पनि ऊमाथि तपाईँले हात प्रहार गर्नुभयो भन्ने जनगुनासो सबै मार्फत आइसकेपछि यसमा घोर भर्सना गर्न चाहन्छु। तपाईँ जस्तो एउटा कानुनको ज्ञाता, तपाईँ एउटा कानुन लेख्ने ठाउँमा, तपाईँ एउटा कानुन तपाईँ विभाजन गर्ने ठाउँमा एउटा सिंहदरबारको सिंह भएर बस्ने व्यक्तित्वले यस्ता किसिमका चाहिँ तपाईँ अराजक व्यवहार गर्नबाट तपाईँ वञ्चित हुनुहोस्, तपाईँ रोकिनुहोस्, तपाईँ धैर्यता गर्नुहोस्। तपाईँ आज यही सिस्टमले अगाडि बढ्नुभयो भने भोलिको दिनमा हामीले पनि यही पाठ सिक्छौँ कि भन्ने हामीलाई चाहिँ डर परास्त भइरहेको छ। त्यसैले आम जनसमुदायहरू उपस्थित।
हामीले अब अघि पनि भनेका छौँ, मैले अघि पनि तपाईँहरूलाई भने प्रधानमन्त्री रोजगार कार्यमा कस्ता खालका मान्छेहरूलाई राख्ने भन्दाखेरि पहिलो कुरा पहिलोको चाहिँ बेरोजगार मान्छेहरूले वडामा गएर हामी जो फागुन महिनामा चाहिँ त्यो खुल्छ हाम्रो एक महिनाको टोटल हामीले राखिरहेको हुन्छौँ, त्यसमध्येको झन्डै झन्डै तपाईँले 2 नम्बरबाट 400 500 अथवा 300 400 मान्छेहरूले भर्नु भएको छ। त्यो भर्दाखेरि कैयौँको पालै नै नआउला, त्यो आफ्नो ठाउँमा छ, कसैको दोहोरिएर पनि आएको छ होला, जस्तो के अरे पोहोर साल पनि काम गर्यो त्यो मान्छेले अहिले पनि गरेको हुनसक्छ। अब त्यो पोहोर सालले गरेकोले अहिलेकोले गर्न नपाइने भन्ने चाहिँ होइन। तर त्यहाँ के हुन्छ भन्नुहुन्छ भने एक वर्षमा हाम्रो यो भनेको एक आर्थिक वर्ष मात्रै हुन्छ, फेरि यो वर्ष हामीले लगेको त्यही अर्को वर्ष काम गर्छ, फेरि अर्को वर्ष हामीले के गर्छौँ भन्छ भने त्यो बेरोजगारको सूचीका मान्छेहरूलाई बेरोजगारमा आउनुहोस्, समेटिनुहोस्, तपाईँहरूले चाहिँ वडामा बेरोजगारको लिस्टमा तपाईँहरूले बेरोजगार फर्म भर्नुहोस् भनेर भन्छौँ। त्यो एकचोटि भरेको फर्म तपाईँको 4-5 वर्ष 6 वर्ष 7 वर्षसम्म टिक्ने भन्ने चाहिँ हुँदैन। त्यसको म्याद भनेको एक आर्थिक वर्ष मात्रै हो। तर हामीले यहाँको सन्दर्भमा गरिरहेको के छौँ भन्नुहुन्छ भने लिस्टमा जतिले चाहिँ फर्म भर्नुहुन्छ भर्नुहुन्छ। तर अर्को कुरा के हुनुहुन्छ भने यदि त्यसो छैन र उहाँहरूले लगातार पहिलेदेखि चाहिँ उहाँको नम्बर के अरे नाम छ भने हाम्रो लिस्टमा उहाँहरूलाई हामीले रिन्यू गर्ने गरेका छौँ। त्यसो हुँदाखेरि पहिलो कुरा त के हुनुहुन्छ भने तपाईँहरूले चाहिँ बेरोजगार सूचीमा सूचीकृत हुने, त्यो सूचीकृत भएको मान्छेलाई मात्रै चाहिँ काम गर्न पाउने अधिकारको कुरा छ। मैले यति नै राखेँ अहिलेलाई।
जिल्लाले तोकेको दर रेटमा रहेर काम गर्ने हो। घाटा र नाफा भन्ने चाहिँ अब धेरै कुराले असर गर्छ, फ्याक्टरहरू धेरै हुन्छन्। जस्तो लोकल मेटेरियल प्रयोग भयो, स्थानीयहरूले चाहिँ आफैले प्रयोग गर्न सक्ने मेटेरियलहरू प्रयोग गर्यो भनेपछि फाइदा, यसै पनि फाइदा हुन्छ। अनि उपभोक्ता समितिलाई 15% चाहिँ हामीले श्रमदान अथवा जनसहभागिताको कुरा राखेका हुन्छौँ। त्यो जनसहभागिता उहाँहरू चाहिँ एक्टिभली लाग्नुभयो, 15% आफूले गर्नुपर्ने जनसहभागितामा एक्टिभ हुनुभयो भनेपछि त्यसै पनि फाइदा हुने भयो उहाँहरूलाई। होइन, श्रमदानका नाममा श्रमदान चाहिँ कागजमा मात्रै श्रमदान देखाउन खोज्नुभयो भने उहाँहरूलाई घाटा हुन्छ। प्रष्ट कुरा त्यही नै होला। अनि अरू त्यही फिल्ड बेसिसमा पनि हुन्छ कुनै कुनै कुराहरू, जस्तो धेरै टाढासम्म ढुवानीहरू बोक्नुपर्ने सामानहरू बोक्नुपर्ने छ भनेपछि चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ यकिन गरेर ढुवानीहरूको कस्ट कति छ अथवा सम्झौता गर्दा नै त्यो हेरेर इस्टिमेट अनुसार काम गर्नुभयो भने त्यसमा चाहिँ खासै घाटा हुन्छ भन्ने छैन। अब कुनै काहीँ हाम्रो बजार दर रेट बढ्दिँदा अहिले पनि भनिदिन्छु हजुरहरूलाई, कुनै सामानहरू हाम्रो सल्यान जिल्लाको जिल्ला दर रेटमा चाहिँ डन्डीको काम अहिले 98 रुपियाँ जिल्ला दर रेट छ, मार्केटमा 112-15 भन्दा बढी पाउँदै पाउँदैन, 115 भन्दा कममा पाउँदै पाउँदैन। त्यस्तो अवस्थामा चाहिँ बजार रेटले चाहिँ कुनै उपभोक्ता समितिहरू घाटामा जान सक्छ, नत्र त्यस्तो उपभोक्ता घाटामा जाने र फाइदामा जाने त्यो प्राविधिक उठाउने फिल्ममा त्यसले कुनै असर गर्दैन। ठाउँ विशेष र तपाईँहरूले गरेको काम र उपभोक्ता समितिको जनसहभागिताले चाहिँ असर गर्ने हुन्छ होला।
दीर्घकालीन रूपमा हामीले के बनाउन चाहिरहेका छौँ भन्दाखेरि चाहिँ हरेक कुरा चाहिँ परिपक्व बनाउन चाहिरहेका छौँ। त्यो चाहिँ न खानेपानीको सन्दर्भमा होस्, न त्यो पक्की भवनको सन्दर्भमा होस्, हरेक हिसाबले हामीले विशेष गरिकन पक्की भवनहरू त्यसले भवनले के गरोस् त भन्दाखेरि चाहिँ सयौँ वर्षसम्म चाहिँ के गरोस् त भन्दा त्यो कामव्यापी बनोस्, पटक पटक चाहिँ भत्काउने खालको परिस्थितिबाट हामी उम्के हौँ भन्ने योजनाका साथ हामीले के गरेका छौँ भन्दा सबै क्षेत्रमा नगरपालिकाका सबै क्षेत्रहरूमा पक्की भवनका चाहिँ हरेक हिसाबले वडा कार्यालयका अधिकांश यतिखेरै मात्र हामीले के गर्दै 3वटा वडा कार्यालयका भवन उद्घाटन गर्दैछौँ। 11 नम्बरको वडा कार्यालयको भवन ढलान भइराखेको छ भने पोहोर साल चाहिँ हामीले चाहिँ 2वटा भवनहरू वडा कार्यालयका निर्माण गरिसकेका छौँ अथवा उद्घाटन गरिसकेका छौँ भने क्रमशः हामी पक्कीतिर जाँदैछौँ, कच्चीतिर होइन, धुलोतिर होइन, पिचतिर, अर्थात् हामी चाहिँ भनौँ न एउटा टिनको छानाभित्र होइन, पक्की भवन ढलान घरको भवनभित्र चाहिँ हामी बस्ने योजनाका साथ हामी अगाडि बढिराखेका छौँ। र त्यसै सन्दर्भमा हामीले के गरेका छौँ भन्दाखेरि आज यो 2 नम्बर वडा कार्यालयलाई उद्घाटन गरेका छौँ। तपाईँहरू अब सेवा लिनको निम्ति तपाईँहरू पक्की भवनभित्र जानुहुन्छ, तपाईँहरू पक्की भवनभित्रबाट तपाईँहरू सेवा लिन सक्नुहुन्छ अबदेखि, आजका दिनदेखि है। त्यस कारणले कैयौँ ठाउँमा त अझै के पनि छ भन्दाखेरि स्कुलमा चाहिँ सेवा दिइराखेका छौँ, कतिपय ठाउँमा कसैको चाहिँ घर कच्ची घरमा चाहिँ भाडामा चाहिँ सेवा दिइराखेका छौँ भने अब हामीले के गर्दैछौँ भन्दा सबै हिसाबले सबै ठाउँमा नयाँ निर्मित पक्की भवनहरूमा चाहिँ सेवा दिँदैछौँ। त्यस कारणले म के भन्छु भन्दाखेरि यो जुन खालको चाहिँ आज भवन उद्घाटन भएको छ, विशेष गरी म यहाँका तपाईँहरू सबैलाई यो नयाँ भवनमा चाहिँ जो सेवा लिने जुन खालको एउटा अवसर प्राप्त गर्नु भइराखेको छ, त्यसैले म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र नगरपालिकालाई पनि के विशेष धन्यवाद के दिन चाहन्छु भन्दाखेरि चाहिँ जुन खालको एउटा योजना छ, दीर्घकालीन सोच छ, दीर्घकालीन प्लान छ, त्यो प्लानप्रति यहाँहरू सबैलाई म विशेष धन्यवाद दिँदै
कार्यालय उद्घाटन गरेका छौँ। यसबाट के देखिन्छ भने हाम्रो नगरपालिका विकास, समृद्धि र सेवा प्रवाहकोमा सुधारको यो प्रतीक हो। यस वडा कार्यालयबाट यहाँका आम जनसमुदायले प्रभावकारी रूपमा, सरल रूपमा, सहज रूपमा सेवा प्रदान प्रवाह गर्नुहुनेछ, पाउनुहुनेछ भन्ने आशा लिएको छु। यसले हाम्रो सेवा प्रदायकलाई पनि र सेवाग्राहीलाई पनि दुवैलाई सहज हुनेछ। यहाँको सेवा प्रभावकारी हुनेछ, पारदर्शी हुनेछ, उत्तरदायी हुनेछ भन्ने विश्वास लिएको छु। यस कार्यमा जोडिनुहुने नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, स्थानीय राजनीतिक कर्मीहरू, कर्मचारी साथीहरू, प्राविधिक मित्रहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। भन्ने कुरो आएको छ। विज्ञापन खोलिसकेपछि इक्जाम दिनुपर्छ, परीक्षा गर्नुपर्छ, यसमा दुई मत छैन। बाँकी रोकेका विज्ञापनहरू के कसरी हुन्छ हामी छलफल गरेर छिटै टुङ्गाउने प्रयासमा छौँ।
अनि ठेकदारले पारिश्रमिक दिएन भन्ने कुरो गर्नुभएको छ। कतिपय त्यस्ता उजुरीहरू हाम्रो न्यायिक समितिमा गएर हामीले सहजीकरण पनि गरेका छौँ। उपभोक्ता समितिमा राजनीतिकरण भयो, प्रतिपक्षको चाहिँ भूमिका भएन, राजनीतिक आग्रह पूर्वाग्रहको रूपमा गठन गरियो भन्ने कुरो पनि आएको छ। हामीहरू योजना सम्झौता गर्दा के अनुमान गर्छौँ भने त्यहाँको उपभोक्ताहरूको सबैको प्रतिनिधित्व भएको छ भन्ने अनुमान गर्छौँ। त्यहाँ राजनीतिक आग्रह पूर्वाग्रह छ भन्ने गर्दैनौँ। त्यो हिसाबले योजना सम्झौता गर्दा हामी त्यतातिर सोचेका थिएनौँ। यहाँ सुने यो नुनुलाई हो। यदि त्यस्तो छ भने उपभोक्ताहरूको सबैको प्रतिनिधित्व हुनुपर्छ, राजनीतिक आग्रह पूर्वाग्रह नराखिदिनु होला। अनि राष्ट्रिय परिचय पत्रको कुरो उठाउनु भएको छ। हामीले हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू हाम्रो नगरपालिकामा आएको समयमा पनि केही कुरा राखेका थियौँ। प्राविधिक कारणले यो नगरपालिकामा परिचय पत्र बनाउने टिम चाहिँ ल्याउन अलिक कठिनाइ देखियो। बाँकी अझै पनि छलफल गरौँला, के कसरी हुन्छ, सहजीकरण गर्न सक्ने अवस्थासम्म गरौँला। अनि बाँकी रोजगारको कुराहरू रोजगार संयोजकले भनिसक्नुभयो। प्राविधिकको लागत अनुमान मूल्याङ्कनको कुराहरू पनि हाम्रो इन्जिनियर साहबले प्रश्न पाइसक्नु भएको छ। बाँकी मसँग स्पष्ट रूपमा मसँगै सम्बन्धित त्यस्तो देखिएन। विकास निर्माण, खानेपानी, एक घर एक धारा, सडकको स्तरोन्नति अनि सडकको संरक्षण अनि गुणस्तरको कुराहरू उठाउनु भएको छ। यहाँहरूका माग जायज छन्। हामी एक धारा एक घर एक धाराको अवधारणा अनुसार कतिपय क्षेत्रमा काम पनि गरिरहेका छौँ। अब यो अन्य क्षेत्रमा पनि क्रमशः काम गर्दैछौँ। नगरपालिकामा उपलब्ध हुने स्रोत साधनको सीमितताले गर्दा सबै क्षेत्रतिर एकैचोटि काम गर्न सकिँदैन। यहाँहरूको प्राथमिकताको आधारमा हामी काम गरिरहेका छौँ। यस सम्बन्धी बाँकी विषयमा हाम्रो नगर प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, उहाँहरू भन्नुहोला। बाँकी यति भन्दै आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएको, हामीलाई ऊर्जा हौसला दिनुभएकोमा सबैलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बनगाड कुपिने नगरपालिकाको दीर्घकालीन सोचका साथ हामीले विकास निर्माण गर्ने क्रममा हामीले थुप्रै भवनहरू, पक्की भवनहरू बनाउने सिलसिलामा हामीले पोहोर साल 2080-81 को बजेटबाट चारवटा भवन, वडा कार्यालयका भवनहरूमा बजेट विनियोजन गरेका थियौँ। त्यसमध्ये वडा नम्बर 2, वडा नम्बर 3 र वडा नम्बर 10 र वडा नम्बर 11, यी चारवटा वडा कार्यालयका भवनहरूमध्ये 2 र 3 को सम्पन्न भइसक्यो र 10 को पनि सम्पन्न भइसक्यो र 11 को सम्पन्न हुने क्रममा छ। त्यसैले थुप्रै विद्यालयका भवनहरू पनि हामीले निर्माण गरिरहेका छौँ। त्यसको परिणाम हजुरहरू यहीँ हजुरहरूकै वडामा बनिरहेको छ र हाम्रो हजुरहरूले थुप्रै कुरा आएका छन्। बनगाड कुपिने नगरपालिकाले सीमित स्रोत साधनका बावजुद पनि दीर्घकालीनका सोचका साथ थुप्रै कामहरू अगाडि बढाएको छ। तर जनताका अपेक्षा अनुसार काम नहुन सक्छन्, त्यो स्वाभाविकै हो, किनभने हामीसँग सीमित स्रोत साधन छ। यी सीमित स्रोत साधनका बावजुद थुप्रै जनताका अपेक्षाहरू हामी पुरा गर्ने हाम्रो स्रोत साधनका कारणले हामी गर्न सकेका छैनौँ। यहाँ खानेपानीका कुरा उठे, विद्युतका कुरा उठे, पक्की कुलाका कुरा उठे, यहाँ थुप्रै कुरा उठेका छन् र यी कुराहरू समाधान गर्न हामी क्रमशः बिस्तारै सबै कुरामा हामी समाधान गर्नेछौँ। र बनगाड कुपिने नगरपालिकाको विषयमा धेरै कुरा उठाउनु भएको छ। सबभन्दा पहिला महिला स्वयंसेविकाले के कुरा उठाउनु भएको थियो भने बाटोघाटोको समस्याका कारण हाम्रो एम्बुलेन्स यहाँसम्म आउन सक्दैन र यहाँबाट सुत्केरी महिलाहरूलाई सुविधा सम्पन्न स्वास्थ्य चौकीमा लिन सकिँदैन भन्ने कुरा उठाउनु भएको छ। उहाँको आशय के हो भने बर्थिङ सेन्टर बार्नेमा होस् भन्ने जस्तो लाग्छ। बर्थिङ सेन्टर हामी विस्तार गरिरहेका छौँ। भर्खरै हाम्रो ढोरपिपलमा बर्थिङ सेन्टर विस्तार गऱ्यौँ। हामीले लाघाटमा पनि यही 2 नम्बर वडाको लाघाटमा पनि विस्तार गर्ने क्रममा छ। त्यसकारणले यस्तो ठाउँहरूमा हामी नगरपालिकाको स्रोत साधनले भ्याएसम्म सबै ठाउँमा यस्ता विकट ठाउँहरूमा हामी गर्ने हाम्रो नगर सरकारको प्रतिबद्धता छ। अर्को कुरा, थुप्रै कुरा विज्ञापनका कुरा, अनुगमनका कुरा हाम्रो प्राविधिक शाखाबाट आयो, तर अनुगमनको कुरा र ठेकेदारले काम मजदुरहरूले पैसा नपाउने कुरा त्यस्तो भइरहेकै छ। हामीले ठेकेदार छानेर हाम्रो इच्छा अनुसार हामीले रोजेर ठेक्का दिन सक्दैनौँ। हाम्रो अनलाइन सिस्टम हुन्छ, एउटा सिस्टम छ, त्यो सिस्टममा रहेर ठेकेदारहरूले ठेक्का हाल्नुहुन्छ र सबैभन्दा घटी घटामा जसले हाल्छ उसैको नै फर्म सम्झौता गरेर काम गर्न आउँछ। त्यो मान्छे कस्तो हुन्छ, राम्रो हुन्छ या नराम्रो हुन्छ, उसले काम गर्न सक्छ या सक्दैन भन्ने कुरा उसको काम पहिले टेन्डर हाल्दैमा हामी त्यसको मूल्याङ्कन गर्न सक्दैनौँ, किनभने हामीले जसको कम हुन्छ उसैलाई दिने हो। त्यस्तै परिस्थिति यही 2 नम्बर वडामा भएको थियो। यही भवन बनाउने क्रममा ठेकेदारले भवन त बनाउनु भयो, बङ्गालको पनि नगरपालिकाबाट भुक्तानी पनि लिनुभयो। भुक्तानी लिने क्रममा पहिला रनिङ त लिनुभयो होला, अन्तिम भुक्तानी लिने क्रममा यहाँको मजदुरहरूले गरेको हामीलाई नगरमा जानकारी भए अनुसार यहाँको भुक्तानी नभएर अन्तिम भुक्तानी हामीले छोडेका थिएनौँ। हजुरहरूले कतिजनाले पाउनुभयो, कतिजनाले पाउनु भएन, त्यो बेग्लै कुरा हो। तर यहाँ हाम्रो दिलीप, हाम्रो साउजीको पैसा पनि न्याय समितिमा निवेदन परेको थियो। पछि अन्तिममा भुक्तानी दिने बेला उहाँले पनि हामीसँग समन्वय गर्नुभएको थियो र उहाँलाई त्यो भुक्तानी नदिन्जेल हामीले बङ्गालको पनि नगरपालिकाको पैसा भुक्तानी गरेका थिएनौँ। हजुरहरूलाई यो कुरा पनि जानकारी गराउँछु। यस्तै थुप्रै ठाउँमा जस्तो अन्यत्रबाट भुक्तानी, जस्तो हाम्रो बङ्गालको पनि नगरपालिकाबाट सञ्चालन भएका योजनाहरू हामी त्यसरी रोक्न सक्छौँ भने कुनै अब सङ्घबाट पनि सञ्चालन भएका होलान्, कुनै प्रदेशबाट सञ्चालन भएका होलान्, कतै पूर्वाधार कार्यालयबाट पनि सञ्चालन भएका होलान्, कुनै कृषिबाट पनि सञ्चालन भएका होलान्। ती भने हामी त अब उहाँहरूले निवेदन दिनुहुन्छ, न्याय त दिन्छौँ, तर भुक्तानी अन्यत्र अफिसबाट हुने भएकोले अलिकति समस्या भएको हो। त्यसमा हामी पहल र परामर्श त गर्ने नै गर्छौँ, तर त्यसमा अन्यत्रबाट भुक्तानी हुने पैसा बङ्गालको पनि नगरपालिकाले रोक्न सक्दैन। यो कुरा पनि काम गर्ने मजदुर साथीहरूले पहिले नै अलिकति चलाकी भएर कति धेरै धेरै भुक्तानी भएको छैन भने कुन फर्मबाट उसले काम गरेको छ र कुन फर्ममा पैसा जान्छ त्यो फर्मको चेक मागेर काम गर्दा सहज होला। जति साथी जति श्रमिकहरू हुनुहुन्छ उहाँले त्यस्तो त दिँदैनन्, तर त्यो प्रयास गर्दा राम्रो होला भन्ने कुरा मलाई लागेको छ। त्यसरी हामी ठगिनौँ, ठगिने पनि छैनौँ र त्यस्तो बिचमा कुनै पहल र परामर्श गर्नु पर्यो भने बङ्गालको पनि नगरपालिकाको न्यायिक समितिको संयोजकको नाताले मैले हजुरहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछु। र अनुगमनको कुरा, भुक्तानी दिने कुरा हाम्रो पूर्व वडा नम्बर 2 का वडा अध्यक्षले उपभोक्ता समितिहरू कसैले फाइदामा जाने, कसैले घाटामा जाने, कसरी मूल्याङ्कन हुन्छ, कसरी अनुगमन हुन्छ भन्ने कुरा त हाम्रो इन्जिनियर सरले प्रश्न पारिसक्नु भएको छ। त्यहाँ विभिन्न किसिमका समस्या हुन्छन्, जस्तो कुनै सडक 5 लाखको सडक खन्नु छ, सडक खन्दा निर्माण व्यवसायलाई 15% भ्याट हुन्छ र उपभोक्ता समितिलाई के हुन्छ भने 15% जनश्रमदान हुन्छ। त्यसले गर्दा 30% अगाडि जान्छ। जस्तो ढुङ्गा चट्टान कस्तो किसिमको इस्टिमेट भएको छ त्यसै अनुसार हुन्छ। तर त्यस्तो उपभोक्ता समितिलाई घाटा भएको त कहीँ देखिँदैन, तर टेन्डर हालेर ठेकेदारहरूले 50% बिलो हालेर पनि उहाँहरूले अब फाइदा त के हुन्छ त्यो त हामीलाई जानकारी हुने कुरा भएन, काम गरिराख्नु भएको हुन्छ। तर उपभोक्ता समितिलाई त्यो 15% जनश्रमदानले गर्दा अलिकति अब बढी काम गर्नुपर्ने स्वाभाविकै छ, त्यो कुरा गरिराख्नु भएको छ। र त्यस्तो कुनै पूर्वाग्रही ढङ्गले त्यस्तो खालको उपभोक्ता समितिले काम गर्यो यसलाई धेरै गराउनुपर्छ भन्ने खालको हुँदैन कि त्यही 15% थपिएकै कारणले अलिक बढी भएको हो। त्यसमा अन्यथा नलिन म सम्पूर्ण यहाँ उपस्थित आदरणीय आमबुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरा यो उपभोक्ता समिति गठनको कुरा छ। उपभोक्ता समिति गठन गर्ने बेला कुनै पनि राजनीतिक दलको प्रतिनिधि भनेर त हुँदैन। हामी जनप्रतिनिधि भइसकेपछि चुनावमा चुनाव लड्दै गर्दा कुनै पार्टीको टिकट लिएर निर्वाचनमा हुने होला, तर हामी जनप्रतिनिधि भइसकेपछि कुनै पार्टीको जनप्रतिनिधि होइन, समग्र जनताको जनप्रतिनिधि हो। समग्र जनताको जनप्रतिनिधिको हैसियतले हामीले कुनै पनि पार्टीलाई पूर्वाग्रही ढङ्गले हामीले हेरेको जस्तो लाग्दैन। त्यस्तो कहीँ गल्ती कमजोरी भएको भए ठिक छ, यही सार्वजनिक सुनाइ पनि छ, यसमा हजुरहरूले कुरा उठाउनु स्वाभाविक छ। त्यस्तो खालको कसले वडा अध्यक्षले या उपप्रमुखले होला, नगर प्रमुखले, वडा सदस्यले कसले गरेको छ त्यो प्रष्ट गरेर तपाईँहरूले पनि सामूहिक रूपले छलफल गरेर निकास निकाल्नु पर्दछ। त्यस्तो उपभोक्ता समिति गठन गर्ने बेला त्यस्तो कहीँ कतै त्यस्तो नहोला। तर आदरणीय हाम्रो वडा अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने कुनै पनि योजना कुन टोलमा योजना भएको छ त्यो टोलको योजनाको उपभोक्ता समिति गठन गर्ने बेला सम्पूर्ण त्यो टोलका सम्पूर्ण उपभोक्ताहरूलाई जम्मा गरेर सेवा लाभ गरेको हो त्यसलाई नै उपभोक्ता समितिको अध्यक्ष बनाउन म विनम्र अनुरोध पनि गर्दछु। यो कुरा भइरहेको पनि छ भन्ने कुरा पनि हजुरसँग अवगत गराउन चाहन्छु। र अब धेरै कुरा अब हाम्रो प्रमुख अतिथि नगर प्रमुख हुनुहुन्छ, उहाँले अब जति यहाँ छुटेका प्रश्नहरूको उत्तर दिनुहुनेछ। र आज यो अब 2 नम्बर वडा कार्यालय उद्घाटन भइसकेको छ र बनघाट कुपने नगरपालिका वडा नम्बर 2 का आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा हामीलाई आवश्यक पर्ने एउटा हामी घर हो, घर हामीले बनाएका छौँ। यो घरबाट तपाईँहरूले एकीकृत सेवा लिनुहुनेछ र सेवा प्रदान यो वडा कार्यालयले गर्नेछ भन्ने कुरा राख्दै
वैशाख 31 गते मेरो नेतृत्वमा दोस्रो कार्यकाल बनघाट कुपने नगरपालिकाको सरकार गठन हुँदै गर्दा हामीले चुनावमा बोलेका कैयौँ महत्त्वपूर्ण कुराहरू हामीले जब सरकारमा आयौँ त्यसलाई व्यापक ठुलो छलफल बहस गरेर सही नीति निर्माण गऱ्यौँ, सही योजना कार्यक्रम बनायौँ र सही ढङ्गले बजेट विनियोजन गऱ्यौँ र एउटा टिमवर्कका साथ हामी अघि बढ्यौँ। र बढ्दै जाँदा हामीले दुईवटा विकासका कामलाई, दुई तिनवटा विकासका कामलाई प्राथमिकता दियौँ। एउटा सामाजिक विकासको कुरा, अर्को पूर्वाधार विकासको कुरा, अर्को चाहिँ आर्थिक विकासको कुरा। यिनी सबै विकास गर्नका लागि पहिलो त नगर सरकारको बुझाइको एकरूपताको विकास हुनु पर्यो अथवा हामी सबै एक ठाउँमा मिल्न सक्नु पर्यो भनेर हामी निष्कर्ष आयौँ। त्यही क्रममा हामीले पूर्वाधार विकास हेर्ने हो भने हामीले बाटाहरूलाई कसरी व्यवस्थित गर्ने, प्रशासनिक भवनहरू कसरी व्यवस्थित गर्ने, विद्यालयका भवनहरू कसरी व्यवस्थित गर्ने, स्वास्थ्यका भवनहरू कसरी व्यवस्थित गर्ने, सिँचाइ कुलो, विद्युत लगायत यावत कुराहरू पनि हामीले त्यहाँ छलफल गरेका छौँ। त्यही क्रममा हामीले हाम्रो प्रशासनिक कामलाई व्यवस्थित गर्नका लागि नगरपालिकाको प्रशासनिक भवनलाई हामीले जतिसक्दो छिटो कन्ट्रोल गर्नुपर्छ, ठेक्का भइसकेको थियो भनेर हामीले कडाइपूर्वक ठेकेदारलाई फकाएर हुन्छ कि अलि साह्रो भएर हुन्छ कि अलि नरम भएर हुन्छ कि उहाँलाई हामीले गऱ्यौँ र समयमा उहाँले नसके भने अलि ढिला गरी भए पनि बुझाउनु भयो। आज नगरको प्रशासनिक कामहरू आफ्नै भवनबाट हामीले गरिरहेका छौँ र धेरै कामहरू थोरै थोरै मात्र बाहिर बाहिरमा छ। त्यस्तै हामी वडातिर फर्केर हेर्दा 12वटै वडा मध्येमा हामीले एउटा दुईवटा वडाको मात्रै आफ्नो भवन, खास गरी 5 नम्बर वडाको, अरू धेरै जसो वडाहरू विभिन्न तरिकाले आचकुच्च तरिकाले चलेको र राम्रोसँग व्यवस्थित तरिकाले हामीले कामकाज गर्न नसकेको, जनसमुदायलाई सेवा प्रवाह गर्न नसकेको, यो कुरालाई मध्यनजर गरेर हामीले वडा कार्यालयहरू बनाउन सुरु गर्नुपर्छ भन्ने निर्णय गऱ्यौँ। त्यही क्रममा हामीले बनघाट कुपिने नगरपालिकाको 2 नम्बर वडाको वडा कार्यालय, 3 नम्बर वडाको वडा कार्यालय लगायतका हामीले धेरै वडा ठाउँका वडा कार्यालय बनाउने छलफल गऱ्यौँ। त्यस क्रममा पहिलो लटमा हामीले 7 नम्बर 8 नम्बर वडा कार्यालय बनायौँ। त्यसपछि ती वडा कार्यालय उद्घाटन भएर सञ्चालनमा आइसकेका छन्। दोस्रो लटमा हामीले 2 नम्बर वडा, 3 नम्बर वडा, 10 नम्बर वडा, 11 नम्बर वडाका 4वटा वडा कार्यालय एकैचोटि बनाउने हामीले ठेक्का खोल्यौँ र त्यस क्रममा यहाँ चाहिँ यो वडाको पनि के अरे बालेन ब्रदर्स एन्ड सप्लाई तुलसीपुरको ठेकेदारले अथवा कम्पनीले यो ठेक्का पार्यो। यसको ठेक्का रकम कति थियो यो पनि यहाँलाई यो सन्दर्भमा जानकारी दिन चाहन्छु। लागत अनुमान 1 करोड 1 लाख थियो भने ठेकेदारले घटाघटमा घटेर 60,42,000 मा प्राप्त गर्नुभयो। त्यसमा पनि पुरा केही काम गर्न सक्नु भएन। पुरा काम नहुँदा अझै उहाँले भुक्तानी रकम 57,38,000 मात्रै लिनुभयो अथवा त्यो कम्पनीले लियो। थप फेरि हामीले केही ठेकेदारले पुरा काम नगऱ्यो भने केही छुटेको काम गर्नुपर्ने भएर अफिसले फेरि कोटेसन मार्फत हामीले काम गऱ्यौँ। के काम गऱ्यौँ?
5 लाखको काम गऱ्यौँ। 5 लाखमा ग्रिल हाल्ने, पेटी हाल्ने, यो निर्माण गर्ने लगायतका काम गरेर आज यो भवन यो अवस्थामा आइपुगेको हो। र आज खुसी लागेको छ। आज 2082 साल ज्येष्ठ 30 गते हामी यो 2 नम्बर वडा कार्यालय, बनघाट कुपन्डोल नगरपालिकाको 2 नम्बर वडा कार्यालयमा हामी तपाईँ हामी सबै छौँ र आज यो खुसियाली क्षणमा छौँ कि यो वडा कार्यालय आज सुसम्पन्न भएर यो अबदेखि आफ्नै भवनमा के अरे यो वडाले आफ्नो प्रशासनिक काम कारबाही गर्नेछ र यहाँको वासी 2 नम्बर वासीलाई सेवा सुविधा प्रवाह गर्नेछ। त्यस सन्दर्भमा यो 2 नम्बर वडावासी सबैलाई यो 2 नम्बर वडा कार्यालयमा सरेको अथवा यो उद्घाटन भएको शुभ अवसरमा यहाँहरू सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको मायाले, यहाँहरू सबैको सहयोगले म यो जिम्मेवारीमा छु। म मात्र होइन, मेरो नेतृत्वको सरकार यो जिम्मेवारीमा छ र अहिलेको सरकारको योजना कार्यक्रम अनुसार नै यो काम सम्भव भएको हो। त्यसैले यसमा तपाईँहरू सबैको फेरि निर्माण गर्ने कम्पनीदेखि लिएर निर्माण गर्ने मिस्त्रीदेखि लिएर तपाईँहरू स्थानीय वासीहरूले समेत यसमा सक्दो सहयोग गर्ने, सहजीकरण गर्ने आज यो भवन हामीले बनाउन सफल भएका छौँ। त्यसैले सबैको आफ्नो ठाउँबाट योगदान छ, आफ्नो ठाउँबाट भूमिका छ। यसतर्फ पनि मेरो ध्यान त्यत्तिकै गएको छ, मेरो नेतृत्वको सरकार गएको छ। त्यसैले यो चाहिँ सामान्य कुरा होइन, एउटा हामीले ठुलै महत्त्वपूर्ण काम हामीले सम्पन्न गरेका छौँ। यो कामका लागि सम्बन्धित वडाका सरकार वडा अध्यक्षज्यू लगायत यहाँका सदस्यज्यूहरू, यहाँका जनप्रतिनिधिहरू पनि खुबै यो मिहिनेतका साथ खटेर चासो दिएर काहीँ कतै कमी कमजोरी भएको होला, यहाँ यस्तो कमी कमजोरी भएको करेक्सन गर्नु पऱ्यो अथवा सच्याउनु पऱ्यो। हामीले मात्र भनेर मानेन, माथिबाट अफिसबाट भन्नु पऱ्यो भने बेला बखतमा पनि हामीलाई रिपोर्टिङ गर्ने, झकझगाउने र हामीले पनि माथिबाट त्यो ढङ्गले लागि पऱ्यौँ र यो सम्भव भएको छ। यसका साथसाथै यो कार्यक्रममा हामी यति एउटा कार्यक्रम जोडेर यहाँ आउन सक्थ्यौँ। हामीले साथसाथै के सोच्यौँ, अर्को दिन छुट्टै फेरि सार्वजनिक कार्यक्रम गर्नुभन्दा सार्वजनिक के अरे यो वडा कार्यालय घोषणा के अरे भवन उद्घाटन कार्यक्रम मात्र गर्नुभन्दा अर्को कार्यक्रम पनि जोडेर जाउँ भन्ने कुराहरू हामीले सार्वजनिक सुनुवाई पनि गऱ्यौँ। सार्वजनिक सुनुवाई कार्यक्रम पनि यहीँ जोड्यौँ। त्यस क्रममा हामीले हाम्रो प्रतिनिधि पत्रकार लगायत पत्रकार भाइहरू आउनुभएको छ कि हामीले यो कार्यक्रम जोड्दाखेरि यहाँहरूका पनि राय, सल्लाह, गुनासा अथवा समस्या के छन् त्यही क्रममा हामी बुझेर जाउँ। किनकि हामीले आगामी आर्थिक वर्ष 2082-83 को हामीले सभा गर्दैछौँ। सभामा हामीले आगामी नीति, आगामी योजना, कार्यक्रम र बजेट विनियोजन गर्दैछौँ। त्यो जेठ के अरे असारको 10 गतेसम्म हामीले नगरसभा गरिसक्नुपर्छ। त्यो नगरसभा अगाडि हुँदैछ। त्यो नगरसभा बस्नुभन्दा पहिला यहाँहरू सबैका पनि राय सल्लाह बुझेर जाउँ, सुनेर जाउँ र हामीले ताकि आगामी योजनामा कैयौँ कुराहरू चाहिँ समेटेर जान सकेला अथवा कैयौँ समस्याहरूलाई हल गर्न सकेला भनेर यो सार्वजनिक कार्यक्रमलाई पनि हामीले यहाँ जोडेका हौँ। त्यसैले यहाँहरू सबैका राय सल्लाह नआए पनि मनमनका कुराहरू केही प्रतिनिधिमूलक पात्रले बोलेर व्यक्त गरिसक्नुभएको छ। मलाई खुसी लागेको छ कि यहाँहरूले सुरुदेखि विभिन्न माध्यमबाट हामीलाई भनिराख्नुहुन्छ। हामीलाई टिका लगाएर, हामीलाई माला लगाएर, हामीलाई ब्याज लगाएर, हामीलाई चाहिँ के अरे यो चाहिँ खादा ओढाएर लगायतका उसले सम्मान गरिराख्नुहुन्छ। यसले पनि एउटा कुरा भनिरहेको छ कि हामी, म लगायत हाम्रो सरकार नेतृत्व कर्मचारी सबैलाई यसले एउटा महसुस गरेको छ। हामीलाई गर्वको जिम्मेवारी यहाँका 2 नम्बर वडावासीले बोकाइराख्नु भएको छ। त्यति मात्र होइन, आजै कला संस्कृतिको माध्यमबाट, नाचगानको माध्यमबाट पनि हामीलाई थप ऊर्जा दिनुभएको छ कि यहाँ त तपाईँहरूले धेरै काम गर्न बाँकी छ है भनेर त्यहाँ घचघच्याइरहेको भएको छ। गीतको माध्यमबाट, नाचको माध्यमबाट, अभिनयको माध्यमबाट, हामीले बाजाको माध्यमबाट त्यो कुरालाई पनि हामीले महसुस गरिरहेकै छौँ। यति मात्र होइन, आजै हामीले जिज्ञासा राख्ने खुल्ला फ्लोरमा चाहिँ यहाँहरूलाई मौका दियौँ। हाम्रो पत्रकार प्रतिनिधि शर्मा लगायतको टिमले त्यहाँ त्यो वातावरण दिनुभयो। त्यो दिँदै जाँदा हामीले सोचेका थियौँ हाम्रो राम्रो सुशासन दिएका छौँ, हामीले सोचेका थियौँ सबै काम पारदर्शी गरेका छौँ, हामीले सोचेका छौँ सबै काम सुव्यवस्थित तरिकाले, योजनाबद्ध तरिकाले, जनपक्षीय ढङ्गले काम गरेका छौँ भन्ने थियो। त्यति हुँदाहुँदै पनि हाम्रो पनि त काहीँ कतै नपुगेको हुन सक्ने रहेछ, हाम्रो पनि त काहीँ कतै ध्यान नपुगेको होला, हाम्रो पनि त काहीँ कतै मान्छेको कमी कमजोरी भएको होला। यहाँहरूले औँल्याउनु भएको छ। औँल्याउँदाखेरि धेरै कुराहरू यहाँ आएका छन्। त्यति मात्र कतिपय यहाँहरू क्लियर हुनुपर्ने विषय पनि होला। हाम्रा पूर्ववक्ता के अरे गोबरजी, हाम्रो प्रमुख प्रशासकीय, त्यस्तै हाम्रो प्रवक्ता, त्यस्तै हाम्रो प्राविधिक शाखा इन्जिनियर र रोजगार शाखा लोकवादी लगायतले विषय क्लियर पनि गर्नुभएको छ। त्यतिले मात्र यहाँको पुगेको छ जस्तो लाग्दैन। थप अझै थोरै मात्र धेरै कुरा क्लियर भएको छ। थप र अझै समराइजमा अथवा निष्कर्षमा मैले यहाँका बिचमा त्यस विषयमा पनि केही कुरा राख्न चाहन्छु। हामीले सञ्चालन गर्न खोजेका हौँ। हेर्नुहोस् है, यो सुशासन अलि भएन भयो, हाम्रो सुशासन के भएन, अलिकति हाम्रो कार्यशैली मिलेन है भन्ने उठ्यो। हाम्रा जनप्रतिनिधि साथीहरूको होला अथवा हाम्रा कर्मचारी साथी होला अथवा मेरो स्वयंको पनि होला, हामी त्यसलाई करेक्सन गर्छौँ, हामी हाम्रो ठाउँमा छलफल गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोला। त्यसका साथसाथै चाहे त्यो आर्थिक दृष्टिले सुशासनको कुरा होला, चाहे त्यो सामाजिक दृष्टिले होला, चाहे हाम्रो न्यायको दृष्टिले होला, चाहे त्यो के अरे दैनिक दिनैका कामकाजलाई व्यवस्थित गर्ने क्रममा होला, सुशासनको क्षेत्रमा हाम्रो कहाँ के कमी रहेको छ आजै हामी आत्मसमीक्षा गर्छौँ। त्यसका साथै पारदर्शिता कुरा त्यो पनि सुशासनसँगै जोडिने कुरा हो, त्यसलाई पनि अझै व्यवस्थित गर्न चाहन्छौँ। हो, हामीले यसोभन्दा भ्रष्टाचारी गर्नुपर्छ, गरेका छौँ भन्ने होइन, हामीले भ्रष्टाचारी गरेका छैनौँ, हामी भ्रष्टाचारी गरेको थाहा पाए गर्न दिँदैनौँ। तपाईँहरूले मेरो स्वभाव शैली पनि बुझिराख्नु भएको छ, मलाई त्यो लप्पर झपरसँग मतलब छैन, अथवा ठाठासँग चाहिँ हाम्रो बिचमा चाहिँ उपप्रमुखजी पनि त्यस्तै हुन्छ, हामी सबै भनाभन पनि गर्छौँ। त्यसैले हाम्रो नियतवश हामीले बदमासी गर्ने उद्देश्यले सायद हामी मात्र होइन, कर्मचारी हाम्रो प्रमुख प्रशासकीय अर्थ मन्त्रालय 14-15 वर्ष बसेको हाम्रो प्रमुख प्रशासकीय हुनुहुन्छ। आर्थिक नियमका कुराहरू, पारदर्शिताका कुराहरू, सिस्टमका कुराहरू उहाँले धेरै बुझेर आउनुभएको छ। त्यसैले त्यति सजिलै हामी यहाँ प्रश्न उठे जस्तै हामीले हुन दिँदैनौँ। यदि कदम कदाचित हामी पनि मान्छे मैले भने काहीँ कतै भुलवश, काहीँ कतै कसैले कमी कमजोरी गरेको रहेछ भने कहाँ हो तपाईँहरूले औँल्याएर भनिदिनु भयो भने हामी त्यहाँ पनि हामीले छानबिन गर्छौँ र कमी कमजोरी गर्नलाई अथवा भ्रष्टाचारी गर्नलाई अथवा बदमासी गर्नलाई हामी छुट दिन सक्दैनौँ। यो कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु। यसका साथसाथै यहाँ उठिरहेको छ त्यही क्रममा चाहिँ विद्यालयको कुरा उठा, शिक्षाको कुरा उठाएको छ, शिक्षाको गुणस्तरको कुरा उठाएको छ, शिक्षामा चाहिँ भौगोलिक विकटताको कुरा उठिरहेको छ। जम्मै कुरामा म विवरणमा गइनँ, मोटामोटी चाहन्छु। हामीले यो जिम्मेवारी लिइसकेपछि हाम्रो प्राथमिकता के हो? शिक्षा नै हो सुधार गर्ने। किनकि जो समाजलाई बिगार्ने हो त्यो समाजको शिक्षा नीति बिगार्ने पुग्छ, त्यो पालिकाको शिक्षा नीति बिगार्ने हुन्छ, त्यो राष्ट्रको शिक्षा नीति बिगार्ने त्यो राष्ट्र अस्तव्यस्त भइहाल्छ। जो राष्ट्रमा शिक्षामा राम्रो चाहिँ सुव्यवस्थित शिक्षा छ त्यो राष्ट्रको, त्यो समाजको नागरिक आफै सभ्य हुन्छ, आफै सिस्टमेटिक छ, आफै रोजगारीका सम्भावनाहरू चुम्न सक्छ, खोज्न सक्छ र आफ्नो जीवनयापन व्यवस्थित तरिकाले जिउन सक्छ। त्यसैले यो सबै कुरालाई हामीले मध्यनजर गरेर हाम्रो उच्च प्राथमिकता बनगार कुपिण्ड नगरपालिका उच्च प्राथमिकता रहेको विषय के हो? शिक्षा नै हो। शिक्षामा हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले के अरे शिक्षा ऐन बनायौँ, कार्यविधि बनायौँ, कार्य योजना बनायौँ, त्यसपछि कार्यदल बनायौँ, पटपट फिल्ड अनुगमन गऱ्यौँ। गर्दै जाँदा केन्द्र सरकारले बनाएको नीतिले यहाँ म्याच खाइरहेको छैन। 45 जना विद्यार्थीबाट एकजना टिचर भन्दाखेरि त्यो सम्भव छ त? शिक्षा सुधार गर्न सकिन्न भनेर हामीले 10 जना भए पनि एउटा क्लास चल्न दिने भनेर हामीले त्यो नीति ल्यायौँ। तर पनि हामीले के देखेनौँ भन्नुहुन्छ भने 10 जना पनि नदिने ठाउँ भइसकेपछि केही ठाउँका विद्यालय समायोजन गरेका छौँ, केही ठाउँको दरबन्दी मिलान गरेका छौँ, केही ठाउँको चाहिँ हामीले विषय मिलान गरेका छौँ। अब त्यसो हुँदै जाँदा अहिले आएर हामीले कक्षा 3सम्म के अरे केही ठाउँमा जो माथिको कक्षा चल्दैन भने बाल विकास मात्र पनि राख्ने हामी नीति योजनामा गयौँ। जस्तै यहाँको बाहुनमा बाल विकास चलेको छ होइन, पर खरिकमा बाल विकास चलेको छ, देउलीमा बाल विकास चलेको छ, के अरे तल चाहिँ के अरे 3 नम्बरको तल कारागाउँमा बाल विकास चलेको छ, मात्रै बाल विकास चलेका ठाउँ पनि छन्। 1-3 चलेका छन्, जस्तै फलेलेमा 1-3 बाल विकास सहित 1-3 चलेको छ, राइरामा बाल विकास सहित 1-3 चलेको छ, यस्ता विद्यालय पनि छन्। 1-3 चलेकोमा बाल विकासको टिचर प्लस 1-2 जना टिचर दिनुपर्छ कम्तीमा भनेर हामीले त्यो तयारीका साथ लागिरहेका छौँ। त्यसपछि 1-5 चलेको बाल विकास सहित 1-5 चलेकोमा हामी के गर्दैछौँ भने कम्तीमा 3 बाल विकासको टिचर प्लस 3 र सकेसम्म 4सम्म पुर्याउने, अलि बढी विद्यार्थी 5 पनि पुर्याउने त्यो तयारीका साथ लागिरहेका छौँ। त्यस्तै एक बाल विकास सहित 1-8 चलेको ठाउँमा हामी के गर्दैछौँ भन्नुहुन्छ भने कम्तीमा के गर्ने, बाल विकासको टिचर हुनै पऱ्यो त्यहाँ। यसका साथसाथै 1-8 चलेको ठाउँमा 7 जना टिचर पुर्याउने तयारीका साथ हामी यति बेला पनि लागेका छौँ, पठाउँदैछौँ। कतिपय ठाउँ पुगिसक्नुभएको छ, कतिपय ठाउँ पुगेको छैन, 8 पुर्याउने हो, तर अहिले तत्कालै हामी सक्ने स्थितिमा भएनौँ। त्यसका साथसाथै हामीले 1-10 चलेको ठाउँमा कम्तीमा 11-12 जना टिचर हुनुपर्छ बाल विकासको लागि। जस्तै मुक्तिलाई त्यो पुर्याउन, मुक्ति मामिला हामी त्यो पुर्याउन खोजिरहेको छौँ यो बेला। यस्तै सातै ल घट्काउँदा हामीले करिब पुर्याइरहेको छौँ, त्यो एउटा टिचर खाली छ, फुलफिल हुनु भने त्यति पुग्छ। त्यसका साथसाथै टिचर मात्रै 1-12 चलेको त 15-16 जना पुग्छ। त्यस्तै कृषि अरूहरू चलेकोमा अझ धेरै चाहिन्छ। त्यसैले हामी त्यो सबै एउटा हिसाबले हिसाब किताब गरेर एउटा सिस्टममा हामीले हाल्न खोजिरहेका छौँ, प्रयास त्यहाँ छ हाम्रो। यसका साथसाथै हामीले त्यसरी टिचर दिएर मात्र हुँदैन, के चिजको कमी छ त्यहाँ, व्यवस्था के अरे हेरसरको कमी छ। हामीले के भनेका छौँ, विद्यालय विकास प्रस्ताव चाहिन्छ। त्यो मैले बनाएको होइन, नेपाल सरकारले बनाएको नियम हो मात्रै। त्यो नियम हामीले लागू गर्न खोजेको। विद्यालय विकास प्रस्तावको अर्थ यो हो कि त्यो विद्यालय कस्तो गराउने भन्ने कुरा त्यो हेड सरले चाहिँ आफ्नो भिजनमा त्यहाँ प्रस्तुत गरेको मूल्याङ्कन हुन्छ। त्यो समुदायका विभिन्न व्यक्तित्वहरूबाट लिएको पनि हुन्छ। तपाईँहरू यहाँका व्यक्तित्वहरू बसेर कस्तो बनाउने, हेडमास्टरले गर्नुपर्ने काम कर्तव्य अधिकार के हो सबै हुन्छ, त्यहाँ इन्डिकेटर छ।
त्यो इन्डिकेटर जसले पार गर्छ, मैले यहाँ विद्यालयले पुर्याउँछु भनेर त्यो एउटा प्रतिबद्धता पनि हुन्छ। हेर्नुहोस्, त्यो पहिला बनाइसकेको अपडेट गर्ने भन्छ, नबनाएको बनाएको छौँ। तर यहाँ संस्कार के छ, त्यो नबनाउने, तोकेर व्यवस्थापन समितिले तोकेर हेडमास्टर तोक्ने फलानालाई, अनि उसले जे गरे पनि हुने, यो प्रकारको संस्कार जो छ यसलाई हामी तोड्दैछौँ। हेर्नुहोस् है, तोडेर हामीले मुख्यतः ठुला विद्यालयमा माविहरूमा बढी कडाइपूर्वक गइरहेका छौँ। त्यसपछि आधारभूतमा गएका छौँ, 1-5 चलेको गएका छौँ, 1-3 चलेका छौँ र त्यसका साथसाथै हामीले त्यो नआएकोमा अब एड रोक्ने हामीले अथवा सहयोग रोक्ने भन्ने हामीले चेतावनी दिइसकेका छौँ। अस्तिको हामीले शिक्षा समितिको बैठकले जो सर्कुलर आउँदैछ, जसले त्यो गर्दैन, सिस्टममा आउँदैन, त्यसले चाहिँ अब विद्यालयमा त्यो हुँदैन। यसका साथसाथै माध्यमिक तहमा हामीले के अरे हाजिरी कार्ड समेत प्रयोग गरेका छौँ अथवा हाजिरी डायरी प्रयोग गरेका छौँ। विभिन्न माध्यमबाट त्यहाँ क्लासमा नियमित जानै पर्छ टिचर, यो सिस्टम गरेका छौँ। यसका साथसाथै अर्को पाटो हामीले के गरेका छौँ, यी हाजिरी सिस्टम, यी हाजिरी माविमा लागु गऱ्यौँ, आधारभूतमा यति बेला आउँदैछौँ। यो सायद घरगाउँ नेट जोडी जोडी नजोडीको जोड्छ, हिजो आज टिम लागिरहेको छ र यी आधारभूतमा समेत हामीले यी हाजिरी जोड्छौँ। एकातर्फ सरलाई के, अर्कोतर्फ हामी सरलाई ट्रेनिङ दिएका छौँ। हामीले बाल विकासलाई ट्रेनिङ हामीले के गर्यौँ, कक्षा 1 को लागि रुम टु रिडको प्रोग्राम लागु भएको छ केही 23वटा विद्यालयमा, अरू 12वटामा थप्दैछौँ। यो गरेर हामीले सबै विद्यालय कक्षा 1 देखि 3 सम्म पठन पाठनलाई सुदृढ गर्दैछौँ। जग सुदृढ गरेर माथि हुने रहेछ एकातर्फ, अर्कोतर्फ विषयका टिचरको पनि हामी ट्रेनिङ गर्दैछौँ। यो जम्मै गर्नुको उद्देश्य एउटै हो, शिक्षा सुधार्नु। यसका साथसाथै पनि कतिपय ठाउँमा अझै समस्या रह्यो, भौगोलिक विकटता भन्ने कुरा जस्तै उठाउनु भयो, टाढा टाढाबाट विद्यार्थी घट्यौँ, कसरी आउने अथवा त्यो टाढोलाई म्यानेज कसरी गर्ने, यो पनि एउटा धेरै ठुलो चुनौतीको विषय छ। हामीले चाहेर पनि सक्दा रहेनछौँ कतिपय कुरा। त्यसैले त हामीले बरु सानो सानो विद्यालयहरू अलि टोल टोलमा पनि बाल विकासहरू अथवा कक्षा 1 सम्म पनि अथवा कक्षा 3 सम्म राख्ने, अलि ठुला विद्यालय 5 सम्म अलि माथि ल्याउने, अलि 8 सम्म अलि माथि ल्याउने, 10 सम्म निश्चित ठाउँमा सुधार गर्ने यो तयारीका साथ गएका छौँ। यसका लागि थुप्रो हामीले धनराशि खर्च गर्नु परेको छ। यदि टिचरले पुग्दैन, हामी विज्ञापन बाल विकासका कुनै विद्यालय पुगेको छ, भर्खरै फेरि के अरे विज्ञापन खोल्दैछौँ। यसका साथै हामी कक्षा 1 को टिचर लिँदैछौँ। माविको धेरै टिचर खोज्यौँ, आउनुहुन्न, कमै आउनुहुन्छ। आधारभूतका कैयौँ साइन्स र म्याथको खाली छ, मान्छे पाउँदैनौँ। त्यसो भए हुनाले हामीले प्राविको लिएर पनि 1, 3, 5 लाई त उहाँहरूले पनि धान्नुहुन्छ, 12 पास गरेकोले यो तयारीका साथ हामी लागेका छौँ र शिक्षालाई समग्रमा सुदृढ गर्न चाहेका छौँ। तपाईँहरूले भने जस्तै यहाँको प्रशासन अलिक फितलो छ भन्ने कुरा मैले पनि महसुस गरेको छु। एउटा त निर्माण कार्यले पनि घटना समस्या पार्यो, अर्को पठन पाठन पनि अलिकति फितलो छ, यसलाई क्वालिटी कसरी मेन्टेन गर्ने भन्नेमा हामी लागेका छौँ। यहाँको राय सल्लाह एकदम जायज छ, ठिक छ, यसको लागि धन्यवाद। र दूरी जहाँ छ त्यसलाई हामी सर्वेक्षण गरेर कहाँ के गर्न सकिन्छ, यहाँको पनि आज राय सल्लाह आओस्, वडामा पनि छलफल सुझाव आओस्, हामी त्यसलाई पनि हल गर्ने खोज्नु, हल गर्ने उपायहरू खोज्नुलाई यदि धेरै समस्या भएका ठाउँमा। त्यस्तै अर्को त्यसपछि हाम्रो प्राथमिकता स्वास्थ्य, स्वास्थ्य कुरा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अलिकति पनि स्वास्थ्य व्यवस्थित गर्नु पर्यो, अलिकति पनि आउजाउ सहज हुनु पर्यो। खास गरी आज आशय हाम्रो महिला दिदीबहिनीहरूलाई अलिक बढी समस्या, बर्थिङ सेन्टर भए हुन्थ्यो, अलिकति एम्बुलेन्सको सेवा सहज भए हुन्थ्यो भन्ने कुरा राख्नु भएको छ। यसतर्फ पनि हामी आवश्यक छलफल गरेर यसलाई प्राथमिकता राखेर नै जानेछौँ। यसका साथसाथै हामीले सामाजिक विकास क्षेत्रको शिक्षा स्वास्थ्यसँगै हामीले सामाजिक सुरक्षा भत्ता गाउँ गाउँ पुर्याइरहेका छौँ। हामीले विभिन्न तालिमहरू दिइरहेका छौँ। यो तालिम दिने क्रममा हामीले के पनि बुझ्नु होला, टिचरलाई पनि हामीले विगत जस्तो एकपछि अर्को अर्को पछि ट्रेनिङ दिएर दक्ष जनशक्ति कसरी गर्ने भनेर टिचरले पढाएन भनेर गाली गरेर मात्र होइन, यसका पछाडि दुई तिनवटा कारण हेर्नुहोस् है। तालिम त दिउँ हामीले शिक्षकलाई, तर व्यवस्थापन समितिलाई पनि दिनुपर्ने भएको छ। आज व्यवस्थापन समितिले म को हुँ, मेरो काम कर्तव्य अधिकार के हो भनेर कतिपय विद्यालयमा गाह्रो छ। त्यो विद्यालय फिल्ड फोहोर हुन्छ, धुलो हुन्छ भने तपाईँले प्रत्येकले क्वेसन उठाउनुहुन्छ। व्यवस्थापन समिति तपाईँहरूको अभिभावक मध्येबाट सुन्ने जान्छ। अभिभावकको अध्यक्षले हेडसरलाई किन फिल्ड बनाउन सक्नु भएन भनेर क्वेसन गर्न किन नसके? पानी त्यहाँ छैन, पानी व्यवस्था गर्न किन सक्नु भएन? होइन, हामीले गर्ने हो भने मागको रूपमा आओस्, धारा पुर्याउने भाँडो चाहियो कि बेल्चा चाहियो कि अथवा गाग्री चाहियो, त्यहाँ सामग्रीको समस्या पनि त्यो एउटा ठाउँ होला। तर आयो सबै गइसक्यो गर्दा यो पनि समस्या भएको छ। अर्को कुरा यहाँनिर तपाईँले उठाइराख्नु भएको छ, खास गरी यहाँको परीक्षा, यो परीक्षा विषयमा वडा अध्यक्षजी यहीँ हुनुहुन्छ, विद्यालय व्यवस्थापन समिति अध्यक्ष पूर्व अध्यक्ष पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई मैले भनिसकेको छु कि जति सक्दो छिटो परीक्षा गराउनुहोस् भनेर। अब बनगार कुपिने नगरपालिका कहीँ पनि होइन, विगतको परीक्षा नभएका विद्यालय कहीँ पनि थिएन, यो हाम्रो यो घरती गाउँ मात्र हो। उहाँले अब केही दिनमै गर्छौँ भनेर पनि भनिराख्नु भएको छ, हुन्छ, त्यसमा तपाईँ विश्वस्त हुनुहोस्। हामीले त्यसो गर्दाखेरि दुई तिनवटा कुरा गरेका छौँ। पारदर्शिता कुरा उठिराखेको छ। पारदर्शिता कुरा गरिराख्दाखेरि हामीले निष्पक्ष भएर सिस्टम राखेर परीक्षा लिउँ। सबभन्दा दक्ष जनशक्ति चाहिन्छ हामीलाई। हाम्रो आफ्नो मान्छे भन्छ एउटालाई जागिर खुवाउन धेरैका छोराछोरीको भविष्य हामी बिगार्दैछौँ। त्यसैले त्यसो नभएर त्यहाँभित्रका जो उम्मेदवार हुनुहोला, 8-10 जना 10-20 जना कति हुनुहुन्छ, उहाँहरूमध्येको सबैभन्दा क्यापेबल, सबैभन्दा इमान्दार मान्छे नै हामीले नियुक्ति लिउँ, परीक्षा गराएर भन्ने म सुझाव दिन चाहन्छु। शिक्षाको यति कुरा गरेँ। यसका साथै यो बाटो आएको छ, अर्को के भन्छ यो उस सम्बन्धी सामाजिक विकास समितिमा न्याय समितिको कुरा जोडिएको छ। न्याय समितिको कुरा कहाँ जान्छ भने हामीले सल्यान जिल्लामा थोरै पालिका मात्र छन् जसले चाहिँ कानुनी सल्लाहकार आफै राख्ने। हामीले कानुनी सल्लाहकार राखेर अधिवक्ता इन्द्र भण्डारी जो प्रदेश अथवा सर्वोच्चमा बहस गर्ने हैसियत राख्नुहुन्छ, त्यो राखेर हामीले के गर्यौँ, धेरै कुराहरू, धेरै मुद्दा, विगतमा धेरै दुगुल्टेका मुद्दाहरू धेरै हल गरेका छौँ। जति बेला जहाँनिर समस्या आउँछ त्यहाँनिर हल गर्ने स्थितिमा बनगाड कुपिने नगरपालिका छ। त्यति हुँदै हामीले त्यति के गरेका छौँ भने जो निर्माण व्यवसायिक कम्पनीहरू छ जसले चाहिँ मजदुरलाई ठग्यो अथवा काम गर्ने ज्यादारी गरी खानेलाई ठग्यो, त्यस्ताका उप पनि हामी कदम चाल्छौँ। हामीलाई के अधिकार छ भने जस्तै निर्माण कम्पनीले पैसा दिएन, यही बालीले दिएन, तपाईँहरू कसैको बाँकी छ भने प्रुफ सहित वडा अध्यक्ष मार्फत पठाउनु होला। हामीले आवश्यक कदम चाल्छौँ। कार्यपालिका बैठक गर्नुपर्ने कि सिधै हामीले आदेश गर्न मिल्ने रहेछ। आदेश गरेपछि उसको अन्यत्र कारबाही रोक्ने अधिकार न्याय समितिलाई चाहिँ न्याय त्यो अथवा सिधै न्याय समितिमा गएर पनि उजुरी दिन सक्नुहुन्छ। त्यसै हामीले पर घरती गाउँमा काम गरिराख्नु, एबिसिडी जोसुकै कम्पनी छोड्नुहोस्, पात्र को छ त्यो पनि छोड्नुहोस्। मुख्य कुरा के हो भने प्रविधि ठिक छैन, पहिलो कुरा राम्रो क्वालिटीको काम भएको छ छैन, नम्बर एक कुरा समयमा भएको छ हेर्ने हो। त्यहाँ ढिला सूचीमा चाहिँ हामीले बार बार चेतावनी दिएका छौँ। उहाँलाई दिनमा घाटा भइरहेको छ, तपाईँलाई थाहा छ। हामीले ठेकाको म्याद थपेका छैनौँ, म्याद गइसक्यो। म्याद एकचोटि थपिदियो, 6 महिना 3 महिना कति 6 महिना हो क्या, 3 महिना हो, त्यो पनि गइसक्यो। अहिले दिनमा 2000 रुपियाँ उहाँलाई लस भइरहेको छ। त्यो म्याद सकेको मितिदेखि यहाँसम्म आउँदा झन्डै 1 लाखभन्दा माथि गइसक्यो होला। फेरि पनि उहाँले जतिसक्दो छिटो काम सम्पन्न गरेर फर्चो गर्ने मात्र उहाँलाई सुख गर्छ, नत्र सुख छैन। उहाँहरू ठुलो धरती फैसा छ नि, सम्पत्ति फैसा हुन्छ नि त, हामीले भुक्तान दिँदैनौँ। यहाँ अलिकति मात्र काम बाँकी रह्यो भने पनि हामी दिँदैनौँ। एकातर्फ, अर्कोतर्फ तपाईँहरूको यहाँ काम गर्ने साथीभाइको उजुरी आयो, गुनासो आयो भने पहिला त्यहाँ उहाँहरूको गुनासो क्लियर गर्नुहोस्। क्यास दिने हो कि अथवा आफ्नै फर्मको चेक दिने हो कि अथवा कुन विधिबाट दिने हो, उहाँहरूसँग सम्झौता सल्लाह गर्नुहोस्, त्यसपछि मात्र भुक्तानी हुन्छ भने त्यो कडाइपूर्वक जानेवाला छौँ। त्यसैले त्योतर्फ फेरि तपाईँहरूले पहिला भन्नुभएन भने उहाँले भुक्तान लिइसकेपछि भन्नुभयो भने त्यो अर्थ छैन है, हामी सक्दैनौँ। उहाँले भुक्तान लिनुभन्दा पहिले होइन कतिजना नाम लिस्ट तयार गर्नु। न्याय समिति हाम्रो उपप्रमुख यहाँ भयो भने त्यहाँ उजुरी प्रशासक लक्ष्मी साई हुनुहुन्छ, अफिसमा जानुहोस्, जाहेरी गर्नुहोस्, त्यस्तो डाउट लाग्यो भने होइन हल भइगयो भने यहीँ हल गर्नुहोस्, यहीँ हल गर्ने कुरा राम्रो हो, भएन भने त्यो पनि हामी न्याय समितिमा जान्छौँ। त्यसैले समाज क्षेत्रका हामी थुप्रो कामहरू यसरी गरिरहेका छौँ। अर्को कुरा यो समाज क्षेत्रकै कुरा गर्दा कला साहित्यको कुरा गरिराख्नु भएको छ। कला साहित्य संरक्षण तथा विकासलाई भनेर हामीले नीतिमा राखेका छौँ, बजेटमा राखेका छौँ, अलिकति कार्यान्वयन गर्नेमा केही ढिला गरेका छौँ। हामीले खास गरी यो के अरे कला साहित्य संरक्षणलाई एउटा के अरे ऊ बनाउने प्रतिष्ठान खडा गर्ने, त्यसपछि त्यसमा एउटा प्रतिष्ठान बनाएपछि यहाँको बनगाडी टप्पा होला अथवा सिँगार होला अथवा मान्नुहोस् के अरे ऊ होला, के अरे सरिङ्गा होला अथवा लहरे होला लगायतका हाम्रा नाचगानहरूलाई अथवा बाजा होला, हाम्रा बाजाहरू चाहिँ मौलिक बाजाहरू तिनी छन् ठुला नङ्गाराहरू तिनी झ्याम झ्याम बजाउने त्यसको संरक्षण गर्नु जरुरी छ। त्यसका लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ, त्यसतर्फ ध्यान छ। कार्यान्वयनमा अलिकति ढिला भएको छ, फेरि पनि हामीले यसतर्फ अझै गम्भीर हुनेछौँ। र टोटलमा हेर्दा त्यति मात्र होइन, हामीले समाज क्षेत्रमा आज अर्को के काम गरेका छौँ भने यो वर्ष आगामी वर्ष लागू हुँदैछ समाजका हर नागरिकलाई दक्ष गर्ने, एउटातर्फ विद्यालयमा पढाएर अर्कोतर्फ बाहिर तालिम दिएर हामीले हाउसवाइफको तालिमहरू चलाइरहेका छौँ, हामीले सिलाइ कटाइको तालिमहरू चलाइरहेका छौँ, हामीले होटल व्यवसायको तालिमहरू चलाइरहेका छौँ, हामीले के अरे मिस्त्रीको सिकरी डगरको तालिमहरू चलाइरहेका छौँ, लगायतका थुप्रो तालिम छन्। त्यो तालिम मात्र दिने होइन, अब हामी के गराउँदैछौँ भने परीक्षा पनि गराउँदैछौँ। विद्यार्थीले पढ्दाखेरि के गर्नुपर्छ, वर्ष एकचोटि परीक्षा गर्नुपर्छ। त्यस्तै हाम्रा को मिस्त्री हो को होइन छुट्याउनलाई हामीले सिप परीक्षण गराउँदैछौँ। सिप परीक्षणको लागि हामीले के गर्दैछौँ भने हाम्रो के अरे सुर्खेतमा रहेको सामाजिक विकास मन्त्रालय र अनि सिटिभिटी र प्लस बनगाड कुपिने नगरपालिकाको संयुक्त साझेदारीमा हामीले त्यो सिप परीक्षण, त्यो सिप परीक्षण गर्न चाहने मान्छे हाम्रो रोजगार शाखा लोकवादी हुनुहुन्छ। त्यहाँ हामीले अहिले यो वर्ष मिस्त्री कति तयार गर्दैछौँ, हामीले झन्डै 50-60 जना जति हामीले सिप परीक्षणमा पठाइरहेका छौँ। उहाँहरूले अनि सर्टिफिकेट पाउनुहुन्छ। अब नेपाल सरकारको कानुनमा म मिस्त्री हुँ भनेर बढी रुपियाँ दिनु मिल्दैन। कानुनी राज्यको कुरा गर्दा, सुशासनको कुरा गर्दा म मिस्त्री हुँ भन्नलाई त डकुमेन्ट बोल्नुपर्छ उसको। त्यसैले त्यसका लागि हामी के गर्दैछौँ, अनिवार्य गर्दैछौँ। अब त्यो सिप परीक्षण गर्छौँ, प्लम्बर हो कि होइन, अथवा होटल व्यवसाय गर्न सक्ने मान्छे हो कि होइन, सिप छ कि छैन, अथवा मान्नुहोस् त्यो सिलाइ कटाइको काम गर्ने कुन लेभलको हो, सामान्य कपडा हो कि सर्ट प्यान्ट हो कि कुन हो लेभल, उसको डकुमेन्टले बोल्नुपर्छ। त्यो प्रकारले पनि हामी समाजलाई अझै दक्ष बनाउँदैछौँ। यसका साथसाथै हामीले पर्यटनीय हिसाबले कुपिने ताल नजिक रहेका त्यहाँका स्थानीयवासीलाई होमस्टेदेखि लगाएर हर प्रकारको सामाजिक हिसाबले अझै सहज कसरी गर्न सक्ने भनेर हामी त्यहाँ लागेका छौँ। त्यसैले थुप्रो काम हामीले सामाजिक विकास क्षेत्र गरेर त्यस्तै हामीले कहाँ गरेका छौँ, पूर्वाधार क्षेत्रमा। पूर्वाधार क्षेत्रमा मैले अघि भने हामीले कति बनाइसकेको छौँ भने यो 2 नम्बर लगायत 4वटा यति पछिल्लो लटका, 2टा पहिला लटका 6वटा भवन, अहिले चाहिँ 2टा फेरि त्यहाँनिर खोलेका छौँ, 9 नम्बर र के अरे 12 नम्बरको गरी हामी 8वटा भवनहरू वडा कार्यालय बनाइसक्यौँ। एउटा पहिले चाहिँ 10वटा भयो, 2टा अब 4 नम्बर र 6 नम्बर बाँकी छ, 1 नम्बर 3वटा बाँकी छ, त्यसलाई हामी बिस्तारै गर्दा जान्छौँ। अनि त्यस्तै हामीले उसका स्वास्थ्यका पनि हामीले स्वास्थ्य चौकीहरूका ठुल्ठुला भवनहरू बनाइरहेका छौँ। स्वास्थ्य आधारभूत स्वास्थ्यको अलिक बाँकी रहेका छन्, साना साना भवन छन्, त्यसलाई पनि हामी मोडिफाई गर्दैछौँ। यसका साथसाथै विद्यालयमा आवश्यक कक्षा कोठा कति सबै हामीले तथ्याङ्क निकालेका छौँ। यही मानुस के अरे घरती गाउँलाई नै यति भवन हुँदैन भने अझै यसलाई 3 4 4 के अरे 4-5 वटा कोठा चाहिएको छ। कति सक्छौँ हामी यही वर्ष सोध्दैछौँ। त्यस्तै लाखालाई चाहिँ हामीले अर्को ठाउँमा राई र लाखाको एक ठाउँमा ल्याएर मर्ज गरेर हामीले राईराको बाल विकास कक्षा कति सकिन्छ पर राख्ने, अरू सबै पावकोटमा ल्याएर गराउने भनेर हामीले त्यहाँ के अरे जग्गा पनि प्राप्त गरिसक्नु त्यहाँको विद्यालय व्यवस्थापन समितिले 10 रोपनीभन्दा बढी नै छ। त्यसका साथै के छ त्यहाँ के अरे जाने आउने बाटोघाटो पनि अलिक सहज गराइसक्छ, अलिक सहज गराउला। त्यसका साथसाथै त्यहाँ छ डिपिआर स्वास्थ्य सहितको भेरी किनारमा अलिकति भाँसिने खतरा हुन्छ भनेर स्वास्थ्य सहितको डिपिआर पनि हामीले गराइसकेका छौँ र यति बेला फिल्ड खन्छौँ। र आगामी बजेटमा हामीले त्यहाँ सिधै भवन राख्दैछौँ। पावकोटमा भवन बन्छ र घरती गाउँको पुरा हुन्छ, पावकोटमा सुरु हुन्छ। हेर्नुहोस्, यही वडाको कुरा गर्नुहुन्छ भने यो हिसाब जान्छ। यही हिसाबले हामीले बाटाघाटाको कुरा गर्नुहुन्छ भने हामीले यो जो बाटा छ नि यिनलाई के गरेका छौँ त भने के अरे गुरु योजना, सडक गुरु योजना बनाउँदैछौँ। त्यो लागेको छ। त्यो सडक गुरु योजना भइसकेपछि के हुन्छ, त्यसले एकातर्फ लगत कट्टी गर्दैछौँ, अर्कोतर्फ छिन्चु जालको सडक एउटा भयो, सल्ली चौतारी सडक अर्को भयो, बालुवा सडक खल्काको 3वटा सडक केन्द्र प्रदेश सरकारको मातहतमा छन्। बाँकी सडक अब केही अर्को पालिका जोड्ने सडकहरू उसको प्रदेशका मातहतमा भए तापनि धेरै जसो वडाहरूमा जोड्ने सडक हाम्रा आफ्नै छन्। त्यसैले हामीले आगामी योजनामा सल्ली बजारदेखि 2 नम्बर वडा कार्यालय आउने सडकलाई कसरी स्तरोन्नति गर्ने भनेर हामीले प्राथमिकता राखेका थियौँ। गत साल प्राथमिकता राख्यौँ र हामीले सम्पूर्णमा केन्द्रमा माग गरेका थियौँ। हामीलाई दिने बजेट मध्येबाट सम्पूर्ण भन्छ त्यसलाई 1 करोड 5 लाख हालिसकेका छौँ भने प्लस हामीले त्यति नै यताबाट जम्मा गरेर हामी यसलाई के गर्छौँ, अझ यसको कम्तीमा 8 मिटर चौडा गर्ने यसको कन्सेप्ट पहिलेदेखि 8 मिटर चौडा हुन्छ, यसको गाडी 8 मिटर चौडा नभएको ठाउँमा अनि नाली काट्ने, अनि कहीँ होम पाइप राख्ने, कहीँ क्याबिन दिने र 12 महिना चल्ने कसरी गर्न सकिन्छ भनेर छौँ। अहिले पिचको कल्पना गर्न सकिन्छ, पिचको उताबाट थोरै थोरै गर्दै ल्याउला। मुख्यतः यो हिसाबले यो हाम्रो चाहिँ मेरुदण्ड हो सडक भनेको बामेको लागि, बामे वल्लुको बामे होस्, 3 नम्बर वडा, 2 नम्बर, यो दुईटै वडालाई अति जरुरी छ। यसका साथसाथै यसका शाखा सडकहरू पनि हामी त्यत्तिकै प्राथमिकता राख्छौँ। जस्तै चाहिँ त्यो के अरे अब बेतेली कार्यक्रम तलबाट आएको त्यसलाई पनि हामी प्रयोगमा ल्याइरहेको छौँ। चाहे त्यो पाटकातिर जाने आउँदै लाखा निस्किन्छ त्यसलाई पनि हामी यति बेला जोड्ने, त्यो पनि डिपिआर आइ भइसकेको छ। चाहिँ यहाँबाट लाखा जानुहोस्, यति बेला यहीँबाट मिसिन सफा गरेर गयो, अर्को ठेकेदार साथीको तल काम गर्ने क्रममा तलसम्म पनि यति बेला क्लियर गर्छौँ र नियमित प्रयोगमा ल्याउने हामी कसरी सकिन्छ भन्ने लागेका छौँ। र लगायत थुप्रो सडक सञ्जाललाई हामी व्यवस्थित गरेका छौँ। योभन्दा पहिला हामीले बार के अरे ढोर पिपलबाट थापा चौक हुँदै पुछाला जोड्ने अथवा 12 नम्बर जोड्ने ठुलो सडक हामीले 2 वर्ष त्यहाँ प्राथमिकता दियौँ र अहिले त्यहाँ अब हाइस नै जाने भइसक्यो। यो सडक हाम्रो अब प्राथमिकतामा छ, यति कुरा यहाँहरूले बुझिदिनुपर्छ। यसका साथै हामीले सडकहरू पनि व्यवस्थित गर्दै जाँदैछौँ। यसका साथै बिजुली बत्तीलाई पनि हामीले यो बेलादेखि त्यहाँनिर खोल्दैछौँ। बिचमा चाहिँ विगतमा केही बिग्रे भत्किएका कामलाई सुल्टाउन लाग्यो, केही अलिकति केन्द्र सरकारका भर पर्दा अलिक माथिबाट पनि भजे जति भएन र यो बेला हामी केन्द्रसँग पनि अलिकति सहकार्य बढाइरहेका छौँ जिल्लातिर, प्लस हाम्रो आफ्नै बजेट पनि छ, त्यसलाई पनि खर्च गरेर विद्युतलाई पनि व्यवस्थित गर्न हामी लागिपरेका छौँ। एकैचोटि सबै ठाउँ त हुँदैन, कम्तीमा हामी सुरुवात गरेर नै यहाँनिर जाँदैछौँ। जहाँसम्म कुला नालाको कुरा केही त गरिरहेका छौँ। अघि उठाउनु भएको लाखाको कुरो त्यो अलिक ठुलो कुलो पुल भत्काइदिँदाखेरि ठुलो समस्या भएको छ, त्यसलाई के गर्न सकिन्छ हामी हाम्रो प्राथमिकता राखेर जान्छौँ। लगायत अरू कुरा कुलाहरू पनि राख्नु भएको छ, त्यसलाई पनि हामी सोचौँला। अब यो अर्को एउटा कुरा चाहिँ यो के अरे नगर बस राख्नु पऱ्यो भन्ने कुरा गरेर राख्नु भएको छ। नगर बस राख्नलाई हामी आतुर छौँ, तर दुईवटा कुरा छ। पहिलो कुरा त बाटो नै गराउने सरकारको पहिलो जिम्मेवारी हो। बाटो बनाएपछि निजी क्षेत्रबाट भोलि प्रतिस्पर्धा गरेर गाडीहरू चल्न सक्छन्। दोस्रो कुरा निजी क्षेत्रले अलि अत्याचारी गर्यो, अलि नियमित सिस्टममा रहेर चले र मानेन र हामीलाई सुविधा भएन, जनसमुदायलाई सुविधा भएन, हाम्रो के अरे वडावासीलाई सुविधा भएन भने हामी नगर बस नहाल्न सक्ने भन्ने पनि होइन। हामी त्यो अहिले यहीँ हाल्छौँ वा हाल्दैनौँ भन्न मिलेन। हामी नगरसभामा छलफल गर्छौँ, के गर्न सकिन्छ त्यसपछि कुरा गरौँला। यो नगर प्रहरीको परीक्षा भन्नुभएको छ, यो नगर प्रहरीको परीक्षा तुरुन्तै हुने तयारीमा हामी लागिरहेको छौँ, त्यो छिटै गराउँछौँ। लगायतका बाँकी रहेका परीक्षा कुनै पनि बाँकी रहेनन्। हामीले धेरै कुरा विगतमा रहेका चिजहरूलाई सुल्टाउँदै आइसकेका छौँ, क्लियर गर्दै आएका छौँ, त्यसलाई पनि छिटै क्लियर गर्नेछौँ। यो अलिकति हामीले गरेका काम कारबाहीहरू प्रचारमा आएन भन्ने कुरा आइरहेको थियो, सही कुरा छ। हामीले काम गर्ने खुरुखुरु प्रचारमा आएन। तपाईँहरूले सही कुरा उठाइराख्नु भएको छ, यस कुरातर्फ पनि हाम्रो ध्यान गएको छ। तपाईँहरू भन्नुहुन्छ भने सल्यान जिल्लाको बेरुजु कम गर्नेमा गत साल 1 नम्बर पर्ने बनघाट नगरपालिका 10वटा पालिकामध्ये, अहिले कर्णालीका 79वटा पालिका मध्येमा 1 नम्बर पर्छ पारदर्शिता सुशासनको हिसाबले हामीले कि बेरुजी कम गर्नेमा बनघाट नगरपालिका 79मा भनेपछि हामीले लथालिङ्गको शासन प्रणाली अथवा लथालिङ्ग भत्ताबिङ्ग गरेका छैनौँ। हामीलाई त्यो लप्पर झप्पर मैले अघि शब्द प्रयोग गरेँ, त्यस्तो गरेर हामीले राष्ट्रलाई घाटा, समाजलाई घाटा हुने काम हामी गर्दै छैनौँ। हामीले जति गर्छौँ इमान्दारीसँग, पारदर्शी ढङ्गले, जनपक्षीय हिसाबले हामीले कामलाई अगाडि बढाइरहेका कुरा यहाँसँग जगजाहेरै छन्। फेरि पनि म प्रश्न पार्न चाहन्छु। जहाँसम्म अर्को यो केही बाटाघाटा कुरा उठाउँछ, यो मैले यो फलेले चाहिँ को बाटो पनि उठाइराख्नु, त्यसलाई पनि अस्ति हामीले हेरौँला भन्ने कुरा गऱ्यौँ। त्यसलाई हेर्न पाए पहिला केही लगानी भएको छ सरकारको, खब हामी यति बेला के गर्न सकिन्छ त्यसलाई हेरेर कसरी व्यवस्थित गर्न सकिन्छ त्योतर्फ पनि हाम्रो ध्यान जाने नै छ। त्यसैले मैले अब निचोडमा के भन्छु भने यहाँसँग सर्वप्रथम त हामी यो वडा कार्यालय उद्घाटन समारोहमा छौँ, यो धेरै खुसीको कुरा हो। मैले फेरि पनि भन्छु यहाँहरू सबैलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा सार्वजनिक सुनुवाई कार्यक्रम छ, यो पनि पारदर्शिताको एउटा कडी हो है। हामीले गरेका काम कारबाही सम्बन्धी के कस्ता क्वेसनहरू, के कस्ता प्रश्नहरू हुन्, त्यसलाई हामी उठेका प्रश्न कति जायज हुन्, कति अजायज हुन्, कति भरम हुन्, कति क्लियर गर्नुपर्ने, क्लियर गर्नुपर्ने बाट क्लियर हुनुभयो होला। जति भर परेका क्वेसनबाट हामी क्लियर गर्नुपर्छ र भरमुक्त हुनुहुन्छ। जस्तै अहिले पनि अलिअलि भरमा परेका कुरा आइरहेछ, जस्तै 2 करोड रुपियाँको खानेपानी, लिफ्ट खानेपानी सञ्चालन यहाँ हुँदैछ, अहिले भइरहेको छ। यो त्यसै आएको होइन। नगर कार्यपालिकामा व्यापक ठुलो छलफलपछि 2 नम्बरको यो लिफ्ट खानेपानी आयोजना भयो, के अरे 8 नम्बरको ज्यामिरेमा छ, अनि 1 नम्बरको देवस्थानमा छ। 3वटा ठुला खानेपानी आयोजना 2-2 करोड गएर 6 करोड आएको। यो त्यसै आएको होइन। यो कार्यपालिका।
अहिले म 2 नम्बर वडाको तर्फबाट उहाँहरूलाई धन्यवाद बधाई पनि चाहन्छु। त्यस्तै गरेर यो आज कार्यक्रमलाई सम्पूर्ण गर्नको लागि सम्पूर्ण शाखाबाट पाल्नुभएका, विद्यालयका पाल्नुभएका शिक्षिका शिक्षकहरू, मेरो प्यारा भाइ बहिनीहरू, मेरो टोल टोलबाट लाखट राइरा मेरो 5वटा पूर्वको वडा हो, अहिलेको 2 नम्बर वडा हो। यो सम्पूर्णले एउटा आज यो सम्पूर्ण गर्नको लागि यो 2 नम्बर वडाको वडा कार्यालय नभएर सम्पूर्ण तपाईँहरूको यो सेवा लिने एउटा यो संस्था हो भनेर तपाईँहरू उपस्थित हुनुभएको छ। तपाईँहरूलाई म मानबहादुरतर्फ र मेरो वडा नम्बर 2 नम्बरको वडाको तर्फबाट नमस्कार छ, धन्यवाद छ। म योमा खुसी छु। थोरै मलाई लागेका विषय एउटै कुरा के छ भने म वडा कार्यालयको वडा अध्यक्ष भइसकेपछि मैले टोलमा गएर मेरो 5वटा टोलमा पूर्व वडाको तर्फबाट र अहिलेको वडाको तर्फबाट टोल टोलमा गएर मैले विकासको छनौट गरेको छु। विकास ल्याउने क्रममा समितिको जो समिति गठन गर्ने कुरामा म टोलमा गएर समिति गठन गरेको छु। त्यो टोलको साथीहरूलाई सम्पूर्णलाई बोलाउनुहोस् भनेर मेरो 5वटा टोलमा मेरो सदस्यहरू हुनुहुन्छ। अहिलेको सदस्यहरूले उहाँहरूलाई बोलाउनुहोस्, गठन गरौँ भनेर मैले भनेको छु। एउटै कुरा के छ भने मेरो कल्याण जो मेरो अहिले मेरो उसरी मित्रघरको एउटा भनाइ पनि हो। चञ्चल राणाजीले भन्नुभयो हामीलाई अलि यो त्यहाँ अहिले एउटा योजना छ, त्यो योजना पनि रहने कि नरहने भन्नुभयो उहाँले। उहाँले छनौट गर्नुभयो हो, दुःख नहोला उहाँलाई। त्यो योजना त्यो नाम के हो भनेर उहाँहरूलाई मैले सबैलाई सोधेको थिएँ। उहाँहरूले त्यो एउटा गर्जोमा हो, गर्जोमा हुँदै त्यसलाई मर्मत गर्नुपर्छ भन्नुभयो। तर मैले एउटा त्यो समिति त्यहाँ गएर गठन गरेँ र उहाँहरूलाई कामको जिम्मा दिएँ। तर त्यो मैले गर्ने भन्दा अलि
अलि क्षमता अलि त्यो सडकको क्षमता अलि वडाले 2-4 लाखले गर्ने त्यो छैन, मेरो सल्लाह सुझाव। तर मैले त्यहाँ धेरै प्रयास गरेँ। आज मेरो संयोजक
र आगामी दिनमा पनि तपाईँहरू नजिकैको सरकारसँग हुनुहुन्छ। स्थानीय सरकार भनेको नजिकको सरकार हो। त्यस हिसाबले पनि तपाईँहरू सबैजनाले मलाई लाग्छ आगामी दिनमा पनि यो सार्वजनिक सुनुवाई कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि प्रयत्न गर्नुहुनेछ भन्ने भनाइराख्न चाहन्छु।